हामी नठगिने ठाउँ कहाँ हो त? हामी जहाँ ठगिँदैनौँ, जहाँ हाम्रो कुनै ठुलो लगानी पनि हुँदैन, जहाँ हामी सफल हुन्छौँ, त्यो भनेको चाहिँ डिएक्सन प्लेटफर्म हो। र मैले चाहिँ यसरी चाहिँ डिएक्सनबाट यति राम्रो चाहिँ प्रगति गरौँला, मेरो यसरी लाइफ परिवर्तन होला मैले सोचेको थिएन। यो मान्छे आउने जाने चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरमा चाहिँ ब्लडहरू हुन्छ नि, ब्लड सेलहरू के 120 डेजमा चाहिँ ब्लड मर्छ, फेरि नयाँ चाहिँ ब्लड चाहिँ तपाईँको शरीरमा चाहिँ अटोमेटिक चाहिँ तपाईँको उत्पत्ति हुन्छ। ठिक त्यस्तै यो डाइट सेलिङ क्षेत्रमा पनि तपाईँ मान्छे आउँछन् जान्छन्, छोड्नेले छोड्छन् होइन, तपाईँ नियमित गर्ने नियमित गर्छन्, कुनै मान्छेले छोड्यो भन्दा तपाईँ चाहिँ नछोड्नु है। यो अस्ट्रेलियाबाट कसरी जोइन गर्ने त्यो मलाई पनि थाहा थिएन। त्यस कारण तपाईँले एउटा कुरो के बुझ्नु भनेपछि डिएक्सन प्रडक्ट चाहिँ 180 देशमा चाहिँ डेलिभर हुन्छ, लगभग 80, 85, 90 देशमा चाहिँ डेलिभर हुन्छ, कोही पनि रोकटोक हुँदैन है। 2 वर्ष चाहिँ हामीले लगातार बुवालाई खुवायो नि त, पछि बुवा चाहिँ हिँड्न डुल्न थालेपछि उहाँलाई कोडी पाइन, स्पिरुलिना, मोरेन्जी, यासकमा कफी, कोकुजी सबै भएभरको चाहिँ तपाईँ प्रडक्ट खुवाउन थालियो मजाले। अनि 2 वर्ष चेक गर्दा चाहिँ उहाँको लगभग तपाईँको 80% बिक्रीको फोकस पनि इम्प्रुभ भएर आएछ कि। जसले गानोडर्मा, स्पिरुलिना, नोनी, कोडी प्रडक्ट जसले खान्छ नि, स्वाभाविक रूपले चाहिँ ऊ नखाने मान्छेको तुलनामा 15-20 वर्ष बढी बाँच्छ कि। हजुर धन्यवाद हाम्रो पुस्ता सरलाई। मेरो नाम विष्णु प्रसाद केसी, मेरो स्थायी ठेगाना कोरबाङ झिम्पे सल्यान हो, सुन्नुभएकै होला हजुरहरूले। पश्चिम नेपालमा पर्छ, दाङबाट चाहिँ हामी उत्तरतिर लाग्यो भने हामी सल्यान पुगिन्छ। र हालको बसाइ मेरो ललितपुरमा छ यता। र धेरै खुसी लाग्यो किनभने हामी जस्तो यसरी चाहिँ यो जुम के अरे कोरोना चाहिँ भाइरस चाहिँ यो आउनुभन्दा अगाडि चाहिँ यस्तो जुम मिटिङहरू थिएन। हामीले प्रायः वेबिनार ट्रेनिङहरू गर्थ्यौँ, तर वेबिनारभन्दा अलि सजिलो चाहिँ यो सिस्टम छ। त्योभन्दा पहिला हामीले अब 2013देखि नै हामीले युएसएमा चाहिँ अब प्रत्यक्ष भेट्न नसकिने, त्यो कारण हामीले चाहिँ अमेरिकाले चाहिँ अब डिएक्सन अमेरिकाले हामीलाई वेबिनार सेमिनारहरूमा जोडिन आग्रह गर्नुहुन्थ्यो र त्यसरी हामीले ट्रेनिङ लिइरहेका थियौँ। र बाँकी अरू देशहरूमा चाहिँ हाम्रो एउटा मिटिङ गर्ने क्रममा एउटा कस्तो थियो, एउटा ट्रेडिसनल मेथड थियो। जस्तै कि हामी अब सुनिन्छ साउदीमा दमाममा, बाथामा, जेडामा, मलेसियामा कुआलालम्पुरमा, इपोमा, त्यस्तै दुबईमा, आबुधाबीमा, यस्तो हरेक ठाउँहरूमा चाहिँ हामी चाहिँ अब हप्तामा एक दिन छुट्टी हुँदा हामी मिटिङ जाने बुझ्ने गर्थ्यौँ। र कोही साथीहरूलाई भन्दा चाहिँ अब आज मेरो छुट्टी छैन भन्ने बहाना गर्नेहरू सिस्टम थियो। तर अब चाहिँ त्यो झन्झट चाहिँ हट्यो। त्यो कारणले हामीले एउटा जुम मिटिङमा 100 जना साथी चाहिँ यसरी एउटा कनेक्ट भएर चाहिँ केही कुराहरू सिक्न पाउनु भनेको त्यो त धेरै राम्रो हो नि होइन। त्यो कारणले चाहिँ यस्तो अवसरहरू कसैले पनि नगुमाउनु हुन मेरो अनुरोध गर्दछु। र विशेष त म केही अलिकति मेरो ब्याकग्राउन्डबारे बताउन चाहन्छु। म डिएक्सन क्षेत्रमा आउनुभन्दा अगाडि म एउटा गरिब ब्याकग्राउन्डको मान्छे हो। म खास पढाइको सिलसिलामा एउटा राम्रो विद्यार्थी हो र एउटा पढाइको लागि चाहिँ मैले एउटा केही कापी कलम लगायत क्याम्पस फी जुटाउन नसक्दा मैले चाहिँ अब यो पढेर चाहिँ उपाय नहुँदो रहेछ, विदेशतिर लाग्नुपर्छ पैसा कमाउनु लागि भन्ने सोचले मेरो पढाइ चाहिँ राम्रो हुँदाहुँदै पनि मैले चाहिँ एउटा वैदेशिक रोजगारीको लागि मैले मलेसिया चोइस गरेँ र 2007मा म मलेसिया गइपुग्यो। र मलेसिया गइसकेपछि म सामसुङ कम्पनीमा थिएँ। प्रायः त्यति बेला सामसुङ कम्पनी भनेको मलेसियाको चाहिँ एकदम राम्रो कम्पनी भन्थे। धेरै मान्छेहरू त्यो सामसुङ कम्पनी गयो भने कोरिया गयो जति नै ठान्थे, कोरियन कम्पनी हो। तर हामी त्यहाँ चाहिँ सप्लाईमा पऱ्यौँ। अब डाइरेक्ट कम्पनी काम गर्ने साथीहरूले चाहिँ अब 3000 3500 आराम चाहिँ के अरे स्यालेरी खाने, हामीले चाहिँ त्यसो हाफ स्यालेरीमा काम गर्नु पऱ्यो र काम चाहिँ एकदमै हार्ड। त्यो पनि अब भर्खर चाहिँ अब 19-20 वर्षको मान्छे होइन, पातलो मान्छे, 80-85 केजी चाहिँ भारी उचाल्नु पर्ने त्यहाँ गएर होइन, त्यति हार्ड काम थियो। सायद यस्तै काम चाहिँ तपाईँहरूले पनि भोग्नु भयो होला, किनभने हामी विदेश जानुभन्दा पहिला हामीले एउटा एग्रिमेन्ट गर्छौँ, हामी विदेश गइसकेपछि जस्तो सुकै काम भयो भने हामी गर्छौँ भनेर हामी आफू बेचिएर है 1 लाखदेखि 2 लाख 3 लाख, अझ आबुधाबीमा चाहिँ जाने मान्छेहरू त 5 लाख, आबुधाबीमा गार्डनमा जानेहरू मान्छे 5 लाख तिरेर पनि 8 लाख तिरेर पनि बेचिएर चाहिँ त्यहाँ ड्युटी गर्नुपर्ने हुन्छ। म आफै दुबईमा जाँदाखेरि 2,10,000 चाहिँ म लगाएर 2013मा दुबई गएको होइन। त्यसरी चाहिँ हामी धेरै पैसा तिरेर आफै बेचिएर चाहिँ पैसा कमाउन लागि फेरि श्रमको लागि हामीले चाहिँ कडा मेहनत गर्नुपर्ने हुन्छ। त्यसकारण अब यस्तो समस्याबाट मुक्त हुनलाई चाहिँ डिएक्सन चाहिँ सबैको लागि चाहिँ एउटा अति एउटा उपयुक्त, अति चाहिँ एउटा सुटेबल चाहिँ एउटा प्लेटफर्म हो। त्यो कारण चाहिँ मैले पनि तपाईँको सामसुङमा चाहिँ कडा काम भएपछि म फेरि 2 वर्षमा रिटर्न भएँ। 2009मा फेरि म नेपाल आएँ, फेरि अर्को कम्पनीमा गएँ। अर्को कम्पनी गएपछि म मलेसियाको फेरि निलायमा अर्को कम्पनीमा एउटा स्टिल कम्पनीमा चाहिँ त्यहाँ काम गर्नु पुगेँ। त्यहाँ पनि गएँ, त्यहाँ गएपछि पनि राम्रो भएन। पछि चाहिँ मेरो गाउँकै साथी अहिले जो मेरो हालको स्पोन्सर हुनुहुन्छ मणिराम केसी, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो पटक चाहिँ म मलेसिया गइसकेपछि 6-7 महिना चाहिँ अब अलिकति ड्युटी ओटी पनि नचल्ने होइन त, विदेश भएको साथीहरू सबैले भोगेको कुरा, ओटी गरेन भन्दा हाम्रो पैसै हुँदैन। अनि त्यसपछि चाहिँ मैले घर जाने निर्णय गर्दै थिएँ। पछि चाहिँ अनि बाहिर चाहिँ मेरो साथी अब मेरो स्पोन्सर सरले चाहिँ बाहिर चाहिँ गार्ड गर्नुहुन्थ्यो। अनि सरले भन्नुभयो, भाइ चाहिँ यस्तो यस्तो मान्छे चाहिँ कम्पनीले खोजेको छ, बरु तिमी पढाइमा ठिकै के इङ्ग्लिस ठिकै छ तपाईँको, तपाईँ चाहिँ गार्डमा आउनु न भन्नुभयो। अनि पछि चाहिँ म गार्डमा गर्न थालेँ मेरो साथीसँगै होइन। अनि त्यति बेला अब मेरो चाहिँ डिएसको चाहिँ सुरुवात हुन्छ। त्यति बेला चाहिँ मेरो स्पोन्सर सरले र मैले सँगै ड्युटी गर्थ्यौँ। अनि त्यति बेला चाहिँ कस्तो थियो भने यो नेटवर्क भनेपछि अलिकति कालो धन्दा भन्ने एउटा सोचाइ थियो कि सबैमा, मेरो पनि त्यस्तै नै थियो है। र यो कालो धन्दाहरू चाहिँ अब यो नेपालमा मात्र होइन, तपाईँहरूले चाहिँ साउदी अरबतिर, कतार, दुबईतिर, मलेसियातिर अफ्रिकनहरू, नाइजेरियनहरू, बङ्गालीहरूलाई पनि सोध्नुभयो भने networking is the very bad business भन्छ, फ्रड बिजनेस भन्छ। त्यो कारण के हो त भने यस्ता फ्रडहरू चाहिँ धेरै देशमा छन् कि। अब केही कम्पनीको नाम चाहिँ नलिउँ होइन, तपाईँहरूले सुन्नुभयो होला, त्यस्ता कम्पनीहरूले चाहिँ नठगेको कुनै पनि देश छैन। त्यो कारण चाहिँ हामी नठगिने ठाउँ कहाँ हो त? हामी जहाँ ठगिँदैनौँ, जहाँ हाम्रो कुनै ठुलो लगानी पनि हुँदैन, जहाँ हामी सफल हुन्छौँ, त्यो भनेको चाहिँ डिएक्सन प्लेटफर्म हो। त्यसकारण चाहिँ अब मेरो स्पोन्सर र मेरो स्पोन्सर शान्तकुमार राई सर चाहिँ उहाँको चाहिँ भेट भएछ। भेट भएपछि उहाँले केही चाहिँ तपाईँको साबुन, टुथपेस्ट, पर्फ्युम, हेयर ओइल लगायतको सामान चाहिँ ल्याउनु भएछ, दिनुभएछ अनि बुझाउनु भएछ। र वास्तवमा चाहिँ अब डिएक्सनमा आइसकेका मान्छेले त वास्तवमा रियल चाहिँ नेटवर्क मार्केटिङ के हो, रियल डाइरेक्ट सेलिङ बिजनेस के हो, त्यो त बुझिसकेका हुन्छ। अनि हाम्रो शान्त सर अलिकति जस पाएको अलिकति बुझ्ने मान्छे, हक्की स्वभावको मान्छे भएको हुनाले चाहिँ उहाँको चाहिँ अब बुझाउने प्रभावले पनि मेरो स्पोन्सर सरलाई प्रभाव पार्यो होला। अनि मेरो स्पोन्सर सर चाहिँ जस अब डिएक्समा जोडिनु भएछ। त्यो भएर चाहिँ मेरो स्पोन्सरले पनि मलाई बताउन थाल्नुभयो। पछि मैले यस्तो बुझ्दै जाँदा बुझ्दै जाँदा चाहिँ यो चाहिँ साह्रै राम्रो कम्पनी रहेछ क्या। उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ अब कम्पनी त नेटवर्क कम्पनी चाहिँ दुनियाँमा धेरै छन् भाइ, दसौँ लाख कम्पनीहरू छन्, तर राइट कम्पनी कुन हो त है, त्यो चाहिँ हामीले सेलेक्ट गर्न जान्नुपर्छ। र यो कम्पनी चाहिँ यस्तो कम्पनी हो भन्नुभयो। र अरू अरू कम्पनी पनि नाम मलाई बताउनु भयो, किनभने चाहिँ त एमए लगायत थुप्रै कम्पनीहरू पनि मार्केटिङ गर्थ्यो। र उहाँले चाहिँ के भन्नुहुन्थ्यो, यो कम्पनी चाहिँ भोलि एमएलाई पनि उसिनेर जान्छ है सर, भाइ यसलाई चाहिँ बुझ्नुहोस्, अहिले भनेको चाहिँ एउटा यो मैले भनेको चाहिँ जुन अहिले तपाईँलाई भन्दैछु यसलाई फलोअप गर्नुहोस्, भोलि फेरि पछुताउनु पर्ला भन्नुभयो। चाहिँ म चाहिँ जोडेँ, हामी एउटै पोस्टमा ड्युटी गर्ने साथी, हामी जोडिन थाल्यौँ। र मैले चाहिँ यसरी चाहिँ डिएक्सनबाट यति राम्रो चाहिँ प्रगति गरौँला, मेरो यसरी लाइफ परिवर्तन होला मैले सोचेको थिएन कि, अनि त्यो ठाउँमा पुग्ला भन्ने मैले सोचेको थिएन है। पूर्व इन्डियासम्म पुग्यो, त्यहाँ धेरै मान्छेसँग चाहिँ भेटघाट भयो, धेरै मान्छे कम्युनिटीसँग भेटघाट गरियो, ठाउँ देखियो। त्यस्तै चाहिँ अब युएसए, होल युएसएमा चाहिँ तपाईँको अब युएसएमा जति प्रान्तहरू छन्, स्टेटहरू छन्, ती सबै स्टेटहरूमा चाहिँ मेरो डाउनलाइन छ हेर्नुहोस्। र अमेरिकामा चाहिँ मैले बिजनेस कहाँबाट सुरुवात गरेँ भने खासै म 2011को त्यस्तै अक्टोबर नोभेम्बरमा डिएक्सनमा जोइन भएँ। म मलेसियाबाट चाहिँ 11मा जोइन भएको मान्छे 13मा चाहिँ म स्टार रुबी भएर मात्र आएको मलेसियाबाट। त्यति बेला मेरो 20-25 जना मात्रै मेरो डाउनलाइन थियो। र मेरो अपलाइन सरले के भन्नुहुन्थ्यो भनेपछि हाम्रो मणिराम सरले र शान्त सर लगायतको सरहरूले, सर तपाईँले मान्छे चाहिँ जोड्नुभयो, यिनी नै मान्छे भोलि रहन्छ पनि ग्यारेन्टी छैन है, किनभने यो डाइरेक्ट सेलिङ क्षेत्रमा चाहिँ यो मान्छे आउने जाने चाहिँ कस्तो हुन्छ अरे भने हाम्रो शरीरमा चाहिँ ब्लडहरू हुन्छ नि, ब्लड सेलहरू के 120 डेजमा चाहिँ ब्लड मर्छ, फेरि नयाँ चाहिँ ब्लड चाहिँ तपाईँको शरीरमा चाहिँ अटोमेटिक चाहिँ तपाईँको उत्पत्ति हुन्छ। ठिक त्यस्तै यो डाइरेक्ट सेलिङ क्षेत्रमा पनि तपाईँ मान्छे आउँछन् जान्छन्, छोड्नेले छोड्छन् होइन, तपाईँ नियमित गर्ने नियमित गर्छन्, कुनै मान्छेले छोड्यो भन्दा तपाईँ चाहिँ नछोड्नु है, यो भन्नुहुन्थ्यो कि। त्यस कारण चाहिँ मेरो अनुरोध के छ भने तपाईँहरूले 100 जना जोडिनु भएको छ, तपाईँहरू चाहिँ डिएक्सनमा जोडिनु, यदि तपाईँ राम्रो तरिकाले चाहिँ प्रगति गर्ने भने कोही भर्खरै जोइन हुनुभएको छ भने तपाईँहरू चाहिँ नआत्तिनु होला है। तपाईँ चाहिँ स्टार रुबी हुँदै हुन्छ, स्टार डायमन्ड अझै बन्नु भएको छैन भने तपाईँ नआत्तिनु होला। किनभने म पनि त तपाईँको डायमन्ड हुनलाई 2011मा जोइन भएको मान्छे 15 मात्रै म डायमन्ड भएको के, 3-4 वर्ष त वेट गर्नु पऱ्यो नि त। त्यस कारण के छ भने हामी चाहिँ आत्तिनु चाहिँ भएन। र अपलाइन सरहरूले पनि आफ्नो जति पनि एक्टिभ मेम्बरहरू छ जसले 100 PV maintain गरिराख्नु भएको छ अथवा जसले चाहिँ अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँलाई जहिले पनि हौसला दिनुहोस् होइन, छोड्न चाहिँ भएन, किनभने समय लाग्छ होइन। त्यस कारण चाहिँ अब हामीले 2-3 वर्ष चाहिँ प्र्याक्टिस गर्दा गर्दा साथीहरू भेटेन, साथीहरूलाई बुझाउन सकेन, अगाडि बढ्न सकेन भनेर चाहिँ यो छोड्ने काम चाहिँ नगर्नु होला। मलेसियाबाट त म स्टार रुबी भएर मात्रै आएँ, त्यसपछि म सिस्टम त दुबईमा पनि छ नि त भनेर म दुबईमा गएँ। दुबईमा गार्डमा गएको थिएँ। धेरै मान्छेले भन्थे गार्डमा चाहिँ ड्युटी गर्न सकिन्न है, के अरे ड्युटी गरेर चाहिँ बिजनेस गर्न सकिँदैन भन्थे। तर मैले पनि मलेसियामै गार्ड गर्दै के अरे बिजनेस गर्दै गरेको। तर यदि म प्रोडक्सनमा थिएँ भने त अझै राम्रो गर्थेँ होला। त्यस कारण चाहिँ तपाईँहरू कोही प्रोडक्सनमा हुनुहुन्छ, हप्तामा एक दिन छुट्टी छ भने तपाईँहरूमा एकदम गोल्ड अपर्च्युनिटी छ कि। त्यस कारण हप्तामा भएको एक दिन जो तपाईँसँग बचत हुन्छ त्यो समयमा चाहिँ फिल्म हेर्ने, तास खेल्ने, क्यारम खेल्ने, जाँड खाने, हल्लिने काम छ नि, त्यो काम चाहिँ गर्नु भएन। त्यो बेलामा चाहिँ हामी चाहिँ डिएसएनको चाहिँ साथीहरू भेट्नको लागि एउटा स्टेटबाट अर्को स्टेटमा त्यो हप्तामा एक दिन र महिनामा 4 दिनमा चाहिँ तपाईँले आफ्नो साथीहरूलाई अथवा आफ्नो डाउनलाइन साथीहरूलाई चाहिँ भेट्ने, मोटिभेसन गर्ने, सल्लाह दिने चाहिँ काम गर्नुहोस् यदि त्यो सम्भव भयो भने। तर अब त्योभन्दा बेस्ट सजिलो त अहिले जुम मिटिङ छँदैछ है। अहिले जस्तो हामीले कल गरेर चाहिँ मान्छेलाई बुझाउने कुराहरू पनि धेरै सजिलो छ। जति बेला हामीले 2011मा बिजनेस गर्थ्यौँ त्यति बेला चाहिँ हामीले के अरे कल गरेर त्यो सम्भव हुँदैन थियो। हामी इन्टरनेट चलाउनु धेरै महँगो पर्थ्यो। इन्टरनेट चलाउनलाई हामीले 200 आराम खर्चिनु पर्ने हुन्थ्यो, तर पनि त्यति राम्रो नेट चल्दैन थियो है। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले यसको बारेमा बुझाउनलाई चाहिँ हामीले कुनै साथीलाई एउटा स्टेटबाट अर्को स्टेट जानु पर्दैन, घरमै बसी बसी है। तपाईँको हातमा, सबैको हातमा स्मार्टफोन छ है। यो स्मार्टफोनमा चाहिँ तपाईँले महिनाभरि कति चाहिँ तपाईँको के अरे चलाउन कति 60 आरएम, 30 आरएम अथवा दुबईमा हुनुहुन्छ 30 दिराम, 60 दिराम अथवा साउदीमा हुनुहुन्छ कति कति रियाल चाहिँ तपाईँलाई महिनाभरि 24 घन्टा नेट चलाउनु पुग्छ, त्यति चाहिँ तपाईँको मोबाइलमा हाल्नुहोस्। र त्यसलाई केमा प्रयोग गर्नुहोस् भने बिजनेसमा चाहिँ प्रयोग गर्नु, त्यो डिएक्सन बिजनेसमा प्रयोग गर्नुहोस् कि तपाईँसँग भएको जस्तो बिहान पक्कै तपाईँ 5-6 बजी उठ्नुहुन्छ होला, ड्युटी जान त आधा घन्टा 1 घन्टा टाइम लाग्छ, त्यति बेला पनि साथीसँग कुराकानी गर्नुहोस्, कन्ट्याक्ट गरिहाल्नुहोस्। तपाईँसँग दिउँसो ब्रेक टाइममा चाहिँ ब्रेक टाइम पनि गर्नुहोस्। र बेलुका चाहिँ तपाईँ ड्युटी 7 बजी सकिन्छ, सुत्ने टाइम त राति 10 बजे 11 बजे हो नि त, 3-4 बजे 3-4 घन्टा टाइम हामीसँग बचत हुन्छ। त्यो टाइम चाहिँ तपाईँले तपाईँको डिएक्सनमा चाहिँ आबद्ध भएको साथीहरूसँग कुराकानी गर्नु लागि, उहाँलाई बुझाउनु लागि, मोटिभेट गर्नको लागि समय म्यानेज गर्नुहोस्। मैले गरेको पनि त्यही हो। हेर्नुहोस्, अब मेरो स्पोन्सर सर र मैले चाहिँ मलेसियामा हुँदा चाहिँ त्यति बेला हामीले यस्तो फोनहरू पनि थिएन कि, अब राम्रो फोन किन्नलाई 1000 आरएम, त्यो पनि इन्टरनेट चल्दैन थियो त्यति राम्रो चाहिँ तपाईँको फेसबुकले त त्यति बेला कल गर्ने सिस्टम बनाएकै थिएन, खालि च्याटिङ मात्रै हुन्थ्यो। त्यति बेला हामीले एउटा चाहिँ फ्री कल सिम प्रयोग गर्थ्यौँ र त्यो सिममा चाहिँ तपाईँको दिनमा 2 आरएम खर्च गऱ्यो भने 24 घन्टा खर्च गर्न मिल्थ्यो है। त्यो पनि जहाँ तहीँ पाउँदैन थियो। त्यो चाहिँ यसो चोरीको सिमहरू, भिआइपीहरूले चलाउने सिम चाहिँ कता कताबाट साथीहरूले चाहिँ बेच्थ्यो। त्यो सिमलाई 300देखि हामीले 500 चाहिँ आरएम हालेर हामीले किनेर ल्याउँथ्यौँ र त्यसरी चाहिँ हामीले एकदम मुस्किलले गरेको थियो। र दुबईमा जाँदा चाहिँ के भयो भने तपाईँको कति कतारतिर हुनुभएको साथीहरूले भोग्नु भयो होला, साउदीतिर। दुबईमा फेरि के छ भने कल कनेक्ट गर्नु हुँदैन कि, खालि एसएमएस मात्रै, फेसबुकबाट डाइरेक्ट कल हुँदैन। अरू देशमा त हुन्छ नि, एउटा गार्डमा चाहिँ ड्युटी गर्ने 12 घन्टा 30 दिन ड्युटी हुन्छ, छुट्टी त कहिले हुन्न नि है। मैले अगाडि भन्दैछु, यदि म प्रोडक्सनमा थिएँ भने हप्तामा एक दिन छुट्टी हुन्थ्यो, म झनै राम्रो गर्ने थिएँ कि, मलाई व्यवसाय गर्नु धेरै सजिलो हुन्थ्यो। त्यस कारण चाहिँ तपाईँहरू चाहिँ कुनै प्रोडक्सन कम्पनी हुनुहुन्छ, हप्तामा एक दिन छुट्टी छ भने तपाईँहरू मभन्दा लकी हो कि। र मैले के गर्थेँ भने अब मसँग चाहिँ तपाईँ दुबई गइसकेपछि फोन किन्ने पैसा थिएन, हेर्नुहोस् है, 2013को कुरा, फोन त परेछ, त्यति बेला हामी इन्टरनेट चलाउनु मुस्किलै थियो है। अनि मैले पछि के अरे एउटा साधारण मैले फोन किनेँ झन्डै 300 दिरामको, त्यसमा चाहिँ एउटा फ्री चाहिँ नेट चलाउनु पर्ने एउटा एप्सहरू हुँदो रहेछ। अनि त्यो मेरो साथीहरूले गार्डहरूले चाहिँ यसो नाइट ड्युटीमा चाहिँ चलाउँदो रहेछ। त्यसबाट मैले मेरो व्यवसाय सुरुवात गरेँ कि फ्रीमा नेट चलाउने, त्यसमा कल पनि हुने, च्याटिङ मात्रै हुने। अनि त्यसपछि मैले त्यसलाई त्यो प्रयोग गरेर चाहिँ मैले अस्ट्रेलियामा भएको मेरो साथीलाई चाहिँ म चाहिँ कन्ट्याक्टमा ल्याउन सफल भएँ। तर त्यो साथी चाहिँ तपाईँ अस्ट्रेलियामा भएको जो साथी छ उसले चाहिँ कुनै साथी मार्फत चाहिँ प्रडक्ट त खाएर आएर छ मेम्बर नभएर, तर उसले चाहिँ प्रडक्ट कसरी खाने, कसरी खाँदा चाहिँ राम्रो रिजल्ट आउँछ त्यो चाहिँ उसले मतलब सल्लाह चाहिँ पाएको रहेनछ कि। बेच्ने साथीले $2-4 चाहिँ नाफा आउँछ भन्ने लोभले चाहिँ खालि उसलाई चाहिँ ग्राहक चाहिँ बनाएको, तर जोइन चाहिँ नगरेको रहेछ। र फेरि साधारण तरिकाले खाँदा खासै रिजल्ट पनि आउँदैन, मान्छेले कस्तो फिल हुन्छ भने यसले काम गर्दैन भन्ने हुन्छ कि। त्यस कारण चाहिँ हामीले चाहिँ साथीहरूलाई, तपाईँले जोड्नुभएको साथीहरू कोही बिरामी हुनुहुन्छ होइन, जस्तो हाम्रो वरपर कतिपय स्वास्थ्य सम्बन्धी समस्या भएका मान्छेहरू छन् भने त्यसले किन्न सक्दैन कि भनेर चाहिँ नडराउनुहोस् है। रोग अनुसारको डोज चाहिँ हामीले दिनैपर्ने हुन्छ है। ठुलो रोग छ, महिनामा हामीले 90 को 100 आरजिएल एउटा ब्ल्याक कफी दिएर मात्र हुँदैन होइन। उसको आर्थिक स्थिति धान्न सक्छ भने तपाईँको रोग अनुसारको डोज दिनुहोस्। रोग ठुलै छ भने अलि डोज मेगा डोज खाने भन्नुहोस्। यदि रोग चाहिँ अलि मिडियम टाइपको रोग छ भने सेमी डोज खाने भन्नुहोस् है। मेगा डोज भन्नाले चाहिँ आरजिएल 30 30 है, आरजी 30वटा, जिएल 30वटा, कम्ती पनि स्पाइरुलिना 30वटा, त्यो चाहिँ मेगा डोज हो। हाम्रो वरपर कोही समस्या भएको मान्छेहरू भेटिन्छन् कि, त्यस्तै समस्या भएको मान्छेहरूलाई मैले मद्दत गर्दा यो ठाउँसम्म आएको। त्यसकारण चाहिँ हाम्रो वरपर मेजर प्रब्लम भएका मान्छेहरू भेटिन्छन् है। तब हामीलाई थाहा नहोला, तर मानिसहरूलाई चाहिँ समस्या भइरहेको हुन्छ, उनीहरू चाहिँ हस्पिटल धाइराखेका हुन्छन्, उनीहरू चाहिँ मर्नु या बाँच्नु त्यो दोधारमा चाहिँ उनीहरू चाहिँ जिन्दगी बिताइरहेका हुन्छ। त्यसकारण चाहिँ त्यस्तो मान्छेलाई कम्तीमा पनि 6 महिना मेगा डोज चाहिँ पटक खाने भन्नुहोस्। आरजी 30, जिएल 30, स्पाइरुलिना 30, अनि मोरिन्जी एभाइलेबल छ भने तपाईँ मोरिन्जी 4 बोतल, ब्ल्याक कफी 1 ब्याग भए जति पुग्छ एक महिना। यति पटक चाहिँ शरीरभित्र पठाउन सल्लाह दिनुहोस्। त्यति भएपछि के हुन्छ भने मान्छेलाई कन्फिडेन्स हुन्छ कि 6 महिना त्यसरी खाने भने त रोग त 6 महिनामा यसले फाल्छ होइन। र त्यसपछि के हुन्छ भने मान्छेमा कन्फिडेन्स हुन थाल्यो भने अरूसँग बोल्न थाल्छ। र त्यस्तै अर्को कुरो चाहिँ के छ भने हामीले चाहिँ समयको कन्जुसाइ गर्नु भएन। जस्तो म ड्युटी सधैँ मैले पनि मेरो साथीहरूलाई चाहिँ कल गर्थेँ, तपाईँको अत्याधिक चाहिँ तपाईँको कामको चापले तनावले स्वास्थ्यमा समस्या आइसकेको हुन्छ, आइराखेको हुन्छ। अनि त्यस्तो साथीहरूलाई चाहिँ कन्फिडेन्टली चाहिँ हामीले उहाँहरूलाई बताउनु पर्ने हुन्छ। र मैले चाहिँ त्यसरी चाहिँ अस्ट्रेलियाको साथीलाई जब मैले सिस्टममा ल्याएँ त्यति बेला मलाई थाहा पनि थिएन अस्ट्रेलियाबाट कसरी जोइन गर्ने, त्यो मलाई पनि थाहा थिएन। त्यस कारण तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेपछि डिएक्सएन प्रडक्ट चाहिँ 180 देशमा चाहिँ डेलिभर हुन्छ, लगभग 80, 85, 90 देशमा चाहिँ डेलिभर हुन्छ, कोही पनि रोकटोक हुँदैन है। त्यस कारण मान्नुहोस् तपाईँको कुनै साथी चाहिँ अहिले केन्यामा छ, कुनै चाहिँ अब साउथ अफ्रिकामा छ, कुनै चाहिँ डेनमार्कमा छ, कुनै पोल्यान्डमा छ भनेपछि तपाईँलाई सिस्टम थाहा छैन भने नो प्रब्लम। वेबसाइटमा त त्यहाँको कन्ट्याक्ट नम्बर राखिदिएको छ नि त, डेनमार्कको चाहिँ के अरे हाम्रो युरोपको चाहिँ के अरे इमेल राखिदिएको छ, त्यहाँ के अरे मोबाइल नम्बर राखिदिएको छ। हामीले सजिलो तरिका भने इमेल है। अनि मलाई चाहिँ अस्ट्रेलिया सिस्टम थाहा नहुँदा चाहिँ मैले पहिला चाहिँ अफिसको चाहिँ मैले इमेल पठाएँ। अफिसमा चाहिँ कुन मान्छे छ त्यो पनि मलाई थाहा थिएन। अनि त्यहाँ इमेल गरेपछि मेरो यस्तो यस्तो मान्छे छ, उहाँलाई चाहिँ डिएक्समा जोइन गर्नुपर्ने छ, मद्दत गर्नु पऱ्यो भने मैले, म चाहिँ दुबईबाट भने। अनि हाम्रो चाहिँ फेरि यहाँनिर एउटा कुरो के बुझ्नुपर्छ भने हाम्रो डिएक्सएन कुनै पनि देशमा डिएक्सएन स्टाफहरू चाहिँ एकदम फ्रड हुन्छ कि मान्छेहरू, उनीहरू चाहिँ सहयोग गर्नुको लागि एकदम आतुर हुन्छ। त्यस कारण तपाईँ हामीले चाहिँ कोही कसैलाई इमेल पठाउँदा चाहिँ इमेल आउँदैन कि त्यो चाहिँ हामी चाहिँ के अरे आत्तिनु पर्दैन, इमेल आउँछ, उहाँले फर्काउनुहुन्छ। अनि त्यसरी मैले चाहिँ उहाँलाई इमेल पठाउँदा चाहिँ उहाँले भन्नुभयो तिम्रो चाहिँ मलाई आइडी पठाइदिनु, म चाहिँ यहाँ डिएक्सएन अस्ट्रेलिया सिस्टम एक्टिभ गरिदिन्छु, अनि म तिमीलाई चाहिँ हाम्रो यहाँको वेबसाइट पठाइदिन्छु, त्यहाँ वेबसाइटमा गएर जोइन हुनु, साथीलाई जोइन गर्नु भन्नुभयो। अनि मैले चाहिँ त्यो अनुसार मैले आइडी पठाइदिएँ। आइडी पठाएपछि उहाँले डिएक्सएन अस्ट्रेलिया सिस्टम एक्टिभ गरिदिनु भएछ। अनि मैले उहाँलाई चाहिँ उहाँले मलाई अस्ट्रेलियाको चाहिँ वेबसाइट पठाइदिनु भयो र वेबसाइटबाट मैले उहाँलाई जोइन गरेर चाहिँ अस्ट्रेलियाको आइडी उहाँको चाहिँ प्राप्त भयो। अस्ट्रेलियाको आइडी प्राप्त भइसकेपछि हामी जोडिने बित्तिकै के गर्छ कम्पनीले, हामीलाई नजिकको हेड अफिसको चाहिँ इमेल पठाउँछ, एड्रेस पठाउँछ, के अरे त्यहाँको कन्ट्याक्ट नम्बर, फ्याक्स नम्बर सबै पठाउँछ। त्यसरी नै उहाँको चाहिँ त्यहाँ हाम्रो अस्ट्रेलिया चाहिँ मेलबर्नको सबै चाहिँ डिटेल पठाइदियो है आइडी सहित। अनि त्यसपछि मेरो साथीलाई मैले के भने भनेपछि तपाईँले चाहिँ अब के अरे उहाँको श्रीमतीलाई चाहिँ ब्लड प्रेसर हाईको समस्या थियो, लामो समय 4-5 वर्ष अगाडि नै ब्लड प्रेसर हाईको समस्या, अब सिधै मेगा डोजमा लिएँ मैले, ल यसरी खुवाउनु ढुक्क भएन भने तपाईँ छोडिदिनु मैले भने है। त्यसपछि हाम्रो इन्द्र सरलाई चाहिँ मैले मेगा डोजमा चाहिँ उहाँलाई मैले पटक खुवाउन थालेँ। मेगा डोजमा पटक खुवाउन थालेको 6 महिनामा चाहिँ उहाँको वाइफको के अरे सुगर चाहिँ एकदम नर्मल भयो कि होइन, प्रेसर हाई पनि नर्मल भयो, उहाँको ग्यास्ट्रिक पनि थियो, जोड्नेहरू दुख्ने, कपाल झर्ने, यस्तो सबै समस्याहरू चाहिँ 6 महिनामा चाहिँ नर्मल भयो। त्यसपछि उहाँको वाइफ चाहिँ अलिक नर्मल केसमा आइसकेपछि उहाँको बुवा पनि बिरामी हुनुहुन्थ्यो लामो समयदेखि, जोड्नेको सुगर प्रेसरको बिमारी हुनुहुन्थ्यो। अनि बुवालाई पनि त्यही तरिकाले राम्रो तरिकाले उहाँलाई मैले खुवाउन सल्लाह दिएँ, बुवालाई पनि राम्रो भयो कि। उहाँनिर आज बुवालाई चाहिँ एउटा कस्तो भएको छ भने एउटा चमत्कार, बुवा चाहिँ सिकस्त बिरामी हुनुहुन्थ्यो। अब अस्ट्रेलियाको चाहिँ हस्पिटलहरू त तपाईँको चाहिँ एकदमै फ्रड हुन्छ नि, हाम्रो देशको जस्तो ठगहरू हुँदैन नि है, उनीहरूले लागेसम्म चाहिँ मान्छेलाई बचाउने कोसिस गर्छ। अनि त्यहाँ चाहिँ हस्पिटलमा चाहिँ अब बुवा सिरियस हुनुभयो, अनि हस्पिटलको चाहिँ डक्टरले के भन्यो भने चाहिँ उहाँलाई जसले ट्रिटमेन्ट जसले हेरिरहेको थियो, तपाईँ बुवा चाहिँ अब बाँच्दैन, उहाँलाई घर लैजानुहोस् भनेछ क्या डक्टरले। अब 2-4 दिन बुवा बाँच्नुहुन्छ, उहाँले के के खानुहुन्छ उहाँलाई खुवाउनु, बुवालाई के के चाहिन्छ उहाँलाई सोध्नु, घर लैजानु, अब हामी उहाँलाई बचाउन सक्दैन भनेको थियो। अनि त्यति बेला चाहिँ मलाई उहाँले सरले हस्पिटलबाट कल गर्नु, रुँदै कल गर्नुभयो क्या, सर मेरो बुवालाई यस्तो यस्तो भयो के गर्ने भन्नुभयो। तर मैले सोचेको थिएन कि उहाँ त्यति राम्रो होला भनेर। अनि त्यस्तो अचेत अवस्थाको मान्छेलाई चाहिँ मैले उहाँलाई के भने, डक्टरले त्यसो भन्छ भने तपाईँ घर ल्याउनुहोस्, बुवालाई चाहिँ आरी जेल, अरू केही पनि होइन, आरी जेल मात्रै, आरजी र जेल चाहिँ पानीमा घोल्नु, पानीमा घोलेर चाहिँ बुवालाई चाहिँ चम्चाले खुवाइदिनु भन्थेँ क्या मैले। अब सिरियस भएको मान्छे निल्न पनि सक्दैन। अनि बुवा चाहिँ अब बेडमा अब बेहोस हुनुहुन्छ, अनि उहाँलाई चाहिँ आरी जेलको चाहिँ पानी उहाँले चाहिँ चम्चाले अलिअलि अलिअलि खुवाउनु थाल्नुभयो कि। त्यसै 2-3 दिन खुवाउनु थालेपछि उहाँको इम्युन सिस्टम चाहिँ तपाईँको स्ट्रङ हुन थालेछ कि। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने हाम्रो शरीरको चाहिँ इम्युनिटी पावर चाहिँ जीवितै छ, मरेको छैन भने त्यो मान्छेलाई बचाउन सकिन्छ कि। अनि चाहिँ 2-3 दिन कन्टिन्यू कन्टिन्यू खुवाउँदै गर्दा त 10-12 दिनपछि बुवा त उठ्नु पनि, उठेर जराक जुरुक हिँड्न थाल्नुभयो, फेरि हस्पिटल जानुभयो। तिमीलाई त मैले 4 दिनको डेट दिएको थिएँ होइन, तपाईँ बल्ल यो कसरी सम्भव भयो भनेर डक्टरले सोधेछ कि। अनि पछि यस्तो यस्तो खुवाएको हामीले गान्डरमा खुवाएको बुवालाई भनेछ। अनि त्यसरी डक्टरले सोध के अरे दङ परेछ। अनि त्यसरी खुवाउँदै जाँदा खुवाउँदै जाँदा 2 वर्ष चाहिँ हामीले लगातार बुवालाई खुवायो नि त। पछि बुवा चाहिँ हिँड्न डुल्न थालेपछि उहाँलाई कोडी पाइन, स्पोर्लिना, मोरेन्जी, यासकमा कफी, कोकुजी सबै भएभरको चाहिँ तपाईँ पढो खुवाउन थाल्यो मजाले। अनि 2 वर्ष चेक गर्दा चाहिँ उहाँको लगभग तपाईँको 80% बिग्रेको फोक्सो पनि इम्प्रुभ भएर आएछ कि। फोक्सोको समस्या रहेछ उहाँलाई हेर्नुहोस् मेन चाहिँ। अनि त्यसरी चाहिँ उहाँको बुवालाई चाहिँ तपाईँको हामीले बचाउन सफल भएपछि, यो पौडले चाहिँ बचाउन सफल भएपछि, यो पौडले चाहिँ मद्दत गरेपछि उहाँ सरलाई धेरै राम्रो कन्फिडेन्स भयो कि। कन्फिडेन्स भएपछि अनि उहाँले चाहिँ अहिले अस्ट्रेलियामा चाहिँ त्यस्तै 700-800 मेम्बर चाहिँ उहाँको अस्ट्रेलियामा छन्, प्लस अनि उहाँकै मान्छेहरू चाहिँ अमेरिकातिर छन्। अनि उहाँको मान्छेहरूलाई चाहिँ पनि समस्याहरू थियो र उहाँहरूको समस्या नजिक रहेर चाहिँ अनि हामीले चाहिँ के अरे तपाईँ खानुहोस्, किनभने हामीले कन्फिडेन्टली बोल्नु पनि पर्छ कि। हामी चाहिँ डिएसएन सिस्टममा आएको मान्छे कोही साथीलाई समस्या छ, डक्टर लिमले भन्नुहुन्छ नि त, हाम्रो वरपर चाहिँ सबभन्दा पहिला चाहिँ समस्या के छ मान्छेहरूको, त्यो समस्याको चाहिँ पहिचान गर्ने अनि कन्फिडेन्टली बोल्ने कि। तर समस्या भएको कोही मान्छे भेटियो हुन्छ कि हुन्न, मैले पनि 5-6 महिनादेखि खाएको, 1-2 वर्षदेखि खाएको, खासै थाहा पाएको छैन भन्यो भने त हुँदैन फेरि। हेर्नुहोस्, जब आफूलाई ट्रस्ट छैन, आफूले नै पत्याएको छैन भने अर्कालाई कसरी पत्याउने गराइन्छ? त्यस कारण अर्कालाई पत्याउने गर्नलाई त आफूले पनि पढो खानु पर्यो है। पढो कसरी खाने त? जस्तो अब मेरो चाहिँ कहानी सुन्नुहोस्। म दुबईमा चाहिँ हुँदा 2013 म दुबईमा गएँ। 2013देखि हालसम्म मैले प्रत्येक महिना चाहिँ 300 पिपी गरेर आएको छु है। 300 पिपीको प्रडक्ट मैले आफैले खाएर आएको छु। र त्यहाँनिर चाहिँ एउटा मलाई राम्रो रिजल्ट के भयो भने मलाई चाहिँ शान्त सरले भन्नुहुन्थ्यो, मेरो चाहिँ स्पोन्सर सर, तपाईँले चाहिँ रातो च्याउ राम्रोसँग खानुहोस् है, रातो च्याउ खाएपछि रातो च्याउ बोल्छ भन्नुहुन्थ्यो क्या। मैले उहाँलाई पहिला पहिला के गर्थेँ भने कल गरेको गर्ने कि बिरामीहरू चाहिँ भेटिराख्ने, अनि सर यस्तो मान्छेलाई के गर्ने, यस्तो मान्छेलाई के गर्ने, के खुवाउने भन्थ्यो कि। खास त्यो हामीले गर्नुहुने रहन्छ। पहिला चाहिँ हामीले पढो आफै खानुपर्ने रहेछ। हामीले आफै पढो खाएपछि जब हाम्रो शरीर राम्रो हुन्छ, हामी तन्दुरुस्त हुन्छौँ, हाम्रो बडी फिट हुन्छ। स्वाभाविक रूपले पढो खाएको मान्छे चाहिँ त्यो दुब्लो पातलो ख्याउटे त हुँदैन, रातो पिरो चिल्लो भएको हुन्छ। पढो खाएको मान्छे त एकदम रातो पिरो हुन्छ नि त होइन। अनि म चाहिँ प्रत्येक महिना चाहिँ मैले 300 पिको मसरुम पाउडर चाहिँ स्पिरुलिना पाउडर मोरिन्जी खान थालेपछि मलाई कम्पनीले काम गर्ने साथीले भन्नुहुन्थ्यो कि तपाईँ चाहिँ पहिलाभन्दा चाहिँ एकदम तपाईँ स्किन चम्किलो छ है सर, के खानुहुन्छ तपाईँले भन्थ्यो कि। मैले रातो च्याउ खान्छु भन्थेँ कि मैले। अनि मैले चाहिँ त्यसरी चाहिँ प्रत्येक महिना 900-1000 दिरामको चाहिँ रातो च्याउ ल्याउँदाखेरि चाहिँ के अरे यो पढो ल्याउँदाखेरि चाहिँ पाकिस्तानीहरू, पन्जाबीहरू, नेपालीहरू दङ पर्थ्यो कि। अनि मैले के भन्थेँ भने यो खाएपछि पैसा आउँछ, शरीर बन्छ मैले भन्थेँ कि होइन। त्यति बेला मैले किन त्यत्रो खर्च गरेँ त भने पहिला त यसले मलाई काम गर्छ गर्दैन, मलाई काम गर्यो भने त म भोलि कन्फिडेन्स जसरी बोल्छु नि त भनेर चाहिँ मैले मजासँग पटक खाएँ। मैले खाँदै गर्दा चाहिँ यसले चाहिँ राम्रो रिजल्ट दियो कि होइन। मेरो चाहिँ एउटा जुन पाचन प्रक्रिया थियो त्यो प्रक्रियालाई एकदम राम्रो बनाइदियो, बडी एकदम फिट बनायो। जस्तो कहिलेकाहीँ मलाई कस्तो पनि फिल हुन्थ्यो नि, दुबईमा पहिलोपल्ट गइएको, अनि त्यहाँको चाहिँ सेक्युरिटी सिस्टमहरू अलिकति कडा हुन्छ कि, अनि भित्र डर डर पनि हुने कि। अनि जब पढो खाएपछि मान्छे चाहिँ निडर पनि हुँदो रहेछ, किनभने मुटु बलियो हुन्छ नि त होइन। मुटु बलियो भने म जे काम पनि गर्न सक्छु भन्ने हुन्छ क्या। त्यसकारण चाहिँ तपाईँ कोही विदेशमा हुनुहुन्छ भने पढो अलि राम्रोसँग खानुहोस्। प्रडक्ट तपाईँ राम्रोसँग खानुभयो भने कम्पनीको काम जस्तो सुकै कडा भयो भने तपाईँ गर्न सक्छ क्या।
र तपाईँको माइन्ड पनि फ्रेस हुन्छ, जसले गर्दा चाहिँ एउटा भनाइ छ नि त, स्वस्थ चाहिँ यदि मान्छे स्वस्थ छ, स्वस्थ मस्तिष्क छ, के अरे दिमाग छ भने हामीले फेरि स्वस्थ कुराहरूको चाहिँ रचना गर्न सक्छौँ कि राम्रो काम गर्न सक्छौँ, हामी हिक्मत आउन सक्छ। जस्तो कि व्यवसायकै कुरा गरौँ, तपाईँले राम्रोसँग अलिकति प्रडक्ट खानु भएको छ भने त अब डिएक्सन अहिले राम्रोसँग गर्नुपर्छ भन्ने हिक्मत आउँछ नि त। त्यसो भएको हुनाले चाहिँ आफूलाई चाहिँ प्रडक्ट अहिले मजाले खानुहोस्। र अब घरतिर जस्तो प्रायः हामी सबै नेपाली भएको हुनाले चाहिँ घरतिर कोही आउनु हुँदैछ भने आफ्नो साथीहरू मार्फत बुवा आमाको लागि चाहिँ कफीहरू, 8-10 ब्याग कफीहरू, टुथपेस्टहरू पठाइदिनुहोस्, बुवा आमाले पनि फाइदा लिनुहुन्छ। मैले पनि गरेको त्यही हो है। सुरुमा जोइन हुँदाखेरि त मैले यति धेरै चाहिँ प्रयोग गर्ला भन्ने त होइन, मैले यो रातो च्याउको बारेमा मैले सुनेपछि यो त धेरै राम्रो चिज रहेछ, राजा महाराजले चिज खाने चिज त हामी एउटा लेबर गर्ने मान्छे खान पाउँदा धेरै राम्रो हो नि भने चाहिँ मैले सुरुमा कफी पिउन थालेँ कि। आरजिएल पनि खाउला भनेर मैले सोचेको थिएन। सिर्फ मैले मेरो चाहिँ के अरे कमाइले के अरे ब्ल्याक कफी, टुथपेस्ट, साबुन, हेयर ओइल, यो दैनिक उपभोग्य सामान चाहिँ मैले बढी प्रयोग गर्थेँ। र व्यवसायलाई अगाडि बढाउनलाई मैले के गर्थेँ भने एडिसनल सामानहरू किन्ने गर्थेँ कि, जस्तो कि टुथपेस्ट लिँदाखेरि चाहिँ अहिले 15-20 वटा लिइहाल्ने, साबुन लिँदा चाहिँ 10-15 वटा लिइहाल्ने, कफीहरू चाहिँ 8-10 ब्याग लिइहाल्ने होइन। त्यसकारण चाहिँ अब मैले चाहिँ ड्युटी गर्दै र अरूलाई पनि तपाईँको चाहिँ प्रडक्टको बारेमा सुनाउने, देखाउने, उहाँलाई बिक्री गरिहाल्ने होइन। कतिपय मान्छे त अब जोइन हुन नचाहने मान्छे हुन्छ, उहाँलाई हामीले प्रडक्ट सर्भिस गर्ने, रिटेलमा बेच्ने, रिटेलमा बेचेन पिभी मेन्टेन भयो, रिटेल प्रफिटमा आयो है। त्यसरी पनि हामीले आफ्नो पैसा बचत गर्न सक्छौँ, स्वास्थ्य पनि बढाउन सक्छौँ। र हामीले जति सक्छ चाहिँ कन्फिडेन्टली चाहिँ हामीले साथीलाई बताउनु पर्यो। जस्तो यो कम्पनीको ओरिजिन त मलेसियामा हो नि त, मैले मलेसियामा हुँदा जोइन गरेर सबै साथीहरू हराएँ है। मेरो मलेसियामा अहिले एउटा पनि मेम्बर छैन, तर म दुबईमा बसेर तपाईँको Canada, America, Australia, Denmark, Poland होइन, न्युजिल्यान्ड, नेदरल्यान्ड यस्तो देशमा चाहिँ के त मैले मान्छेहरूलाई चाहिँ के अरे मद्दत गर्न थालेँ। किनभने त्यहाँ सिस्टम छ, त्यहाँ त अझ यति राम्रो सिस्टम छ कि तपाईँको घरमै सामान जान्छ कि कोठामै बसेर सामान अर्डर गर्ने अनलाइनबाट। अब त्यहाँ चाहिँ पेमेन्ट सिस्टम राम्रो हुन्छ, किनभने यो हाम्रो गल्फ कन्ट्री यतातिरको भन्दा त्यता पेमेन्ट सिस्टम राम्रो हुन्छ। मास्टर कार्ड, भिसा कार्ड लगायत थुप्रै चाहिँ मेथडहरू छ, पेमेन्ट मेथडहरू। त्यो मेथड भोलिपर्सि हाम्रो सबै ठाउँतिर आउँछ र त्यो मेथड भएको हुनाले चाहिँ तुरुन्तै वेबसाइट खोल्ने, आफूलाई चाहिएको प्रडक्ट चाहिँ के अरे सर्च गर्ने, तुरुन्तै पेमेन्ट गऱ्यो भने चाहिँ तुरुन्तै चाहिँ तपाईँको सामान यति दिनमा आइपुग्छ भनेर सिस्टमले भनिदिइहाल्छ है। तपाईँहरूको कुनै साथीहरू चाहिँ अमेरिकातिर हुनुहुन्छ भने सोध्नुहोस्, तपाईँको 3 देखि 4 दिनमा सामान ढोकामै पुग्छ कुनै पनि ठाउँमा, क्यानाडामा होस्, युरोपमा होस्। अब चाहिँ अमेरिकाको त्यो सिस्टम त्यस्तो छ, भोलि हाम्रोतिर हुँदैन कि त्यस्तो होइन। अब चाहिँ डिएसएनले के गर्छ भने मलाई लाग्छ जब यो कोरोना आयो नि, अब चाहिँ यसले संसारभरि चाहिँ तपाईँको अनलाइन डेलिभरी सिस्टम गर्छ कि, किनभने कोरोनाले एउटा हामीलाई पाठ सिकाएको छ नि त। हामीले म्यानुअल तरिकाले व्यापार गर्न थाल्ने हो भने हाम्रो व्यापार कोल्याप्स हुन्छ भन्ने कुरो कम्पनी म्यानेजमेन्टले बुझिसकेको छ। त्यस कारण अब भविष्यमा चाहिँ संसारको कुनै पनि देशमा चाहिँ अब अनलाइन सिस्टम हुन्छ, अनलाइनबाट पेमेन्ट गर्ने होइन, अनलाइनबाटै पर्चेस गर्ने र अनलाइनबाटै चाहिँ हामीले बोनस काट्ने, सबै त्यो सिस्टम चाहिँ त्यो हुन्छ। हिजो अस्ति एउटा भिडियोमा डक्टर लिमले भन्नुभएको छ, अहिले त हाम्रो डिएक्सन इओल भन्ने छ नि, तर अब पछि चाहिँ यो चेन्ज हुँदै चाहिँ डिएक्सन वान वर्ल्ड भन्ने आउँछ क्या। त्यति बेला चाहिँ के हुन्छ भने संसारको कुनै पनि देशमा जस्तो अहिले चाहिँ हामीले बोनस निकाल्नलाई हामीले चाहिँ पेपर वर्क गर्नुपर्छ, एड्रेस चाहिँ तपाईँको सार्न चाहिँ हामीले डकुमेन्टहरू दिनुपर्छ। भविष्यमा त्यस्तो हुँदैन, हामीले आफैले चाहिँ जुन देशमा जान्छौँ त्यही देशमा चाहिँ हामीले आफैले चाहिँ एड्रेस सार्ने र जहाँ जान्छौँ त्यहीँबाट चाहिँ बोनस निकाल्ने सिस्टम बनाउनुहुन्छ डक्टर लिमले। त्यो चाहिँ फ्युचरको प्लान। तर अहिले चाहिँ अब हामीले के गर्ने भने अब हामी परिवर्तन हुने कि नहुने है। हामी त अहिले अब 21औं शताब्दीको अहिले कतिमा छ, 2000 के अरे हामी अहिले झन्डै अहिले हामी के अरे अहिले अब यो शताब्दीको अन्त्यतिर छौँ र अहिलेको यो समय चाहिँ 2021 देखि 2030 भनेको चाहिँ गोल्डन इरा भन्छ है। यो नेटवर्क मार्केटिङको अहिले नेटवर्क मार्केटिङ भन्दा अलिक भद्दा हुन्छ, तपाईँलाई म डाइरेक्ट सेलिङ भन्छु। कसैले पनि नेटवर्क मार्केटिङ नामै नलिँदा हुन्छ, डाइरेक्ट सेलिङको चाहिँ बरु भन्नुहोस्, त्योभन्दा अलि उपयुक्त पनि हुन्छ, मान्छेले पनि सुन्छन्। र यो डाइरेक्ट सेलिङको जमाना यति चाहिँ त गोल्ड अपर्च्युनिटी छ कि पहिला त जति जोइन भयो भयो, अब चाहिँ तपाईँको 2021 देखि 2030 भनेको एकदम चाहिँ तपाईँको गोल्डन इरा भन्छ है। यो चाहिँ एकदमै सुनौलो चाहिँ समय हो नेटवर्क के अरे यो डाइरेक्ट सेलिङ व्यवसाय गर्नको लागि। त्यस कारण चाहिँ तपाईँ हामी चाहिँ डिएसमा चाहिँ जो आबद्ध छौँ, अबको 10 वर्षभित्रमा हामीले चाहिँ प्रगति गर्नुपर्ने हुन्छ। त्यसमा पनि हामी नेपालीहरूको कोही साथी मलेसिया हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही हङकङ हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ। संसारभरि चाहिँ नेपाली नपुगेको कुनै देश खाली छैन ल। र अर्को कुरा चाहिँ डिएक्सन नपुगे पनि कुनै देश खाली छैन, जहाँ पनि डिएक्सन पुगेको छ। त्यसकारण चाहिँ अब हामी मलेसियाबाट साउदी दुबई जहाँबाट जोइन भयो भने डिएक्सनमा जब हामी आइडी पाउँछौँ, हामी चाहिँ संसारको सबै देशमा चाहिँ हामी आफ्नो सिस्टम पुर्याउन सक्छौँ कि त्यो अपर्च्युनिटी हामीलाई छ। तर मलेसियालाई त्यो छैन नि। मलेसियाले जति सक्छ लोकल मान्छे मात्रै हो है, अरबीहरू जति सक्छ लोकल मान्छे मात्रै हो। अब तपाईँ हामी नेपालीहरू त फेरि कस्तो छैन, मलेसियन भन्दा अरू देशको मान्छेभन्दा हाम्रो अहिले खुल्ला कम्युनिटी छ, हाम्रो चाहिँ अहिले ओपन माइन्ड छ। त्यस कारण हामीले के छ, हामी जहाँ जुन जुन देशमा छौँ त्यहाँबाट चाहिँ हामी विदेशमा भएको साथीहरूलाई पनि डिएसमा जोड्ने कोसिस गर्नु पऱ्यो कि है। अब हामीले चाहिँ विदेशमा भएको साथीलाई कसरी जोड्ने त भन्दा गाह्रो केही पनि छैन। यदि तपाईँले कोही चिनेको साथी छ भने लिङ्क मागेर कन्ट्याक्ट नम्बर मागेर जोड्न सक्छौँ अथवा सोध्न सक्छौँ। यदि त्यो सम्भव छैन भने जुन देशमा चाहिँ तपाईँ जोड्न चाहनुभएको छ तपाईँले चाहिँ हाम्रो वेबसाइटमा जाने www.dx2u.com वेबसाइटमा गएपछि त्यहाँ चाहिँ सबै देशको चाहिँ हेड अफिसको इमेलहरू सबै राखिदिएको हुन्छ, इमेल गर्नुहोस्। अनि त्यहाँ चाहिँ तपाईँ आफै इमेल गर्नुपर्ने हुन्छ। आफै इमेल गरेर I want to join my friend from your that country, so please active my sponsor code भनेर चाहिँ इङ्ग्लिसमा चाहिँ, अथवा तपाईँलाई त्यति इङ्ग्लिस राम्रो आउँदैन भने अपलाइनको अथवा साथीको सहयोग माग्नुहोस् र पहिला आइडी एक्टिभ गर्न लाउनुहोस्। र आइडी एक्टिभ गर्न लगाइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको प्राइस लिस्ट माग्नुहोस्, त्यहाँ कति पी मेन्टेन गर्नुपर्छ सोध्नुहोस्, उसले सबै इमेलमा तपाईँलाई जवाब दिन्छ। र तपाईँको साथीलाई चाहिँ अब अहिले त अनलाइनबाटै जोइन गर्न मिल्छ, जस्तो सारा गल्फ कन्ट्री, युरोप, क्यानाडाको मान्छेहरूलाई त तपाईँको अनलाइनबाट जोइन गरेर आइडी आउँछ, त्यसलाई चाहिँ तपाईँको सहजै तपाईँको रिडिम भइहाल्छ। तर अरू देशमा चाहिँ समस्या छ, इन्डियामा फेरि त्यसरी पाउँदैन। यदि कसैले इन्डियाबाट जोइन गर्न चाहन्छ भने अनलाइनबाट नगर्नुहोस्, तपाईँ बगैँचा इन्डियाको स्टक, इन्डियामा त सबै ठाउँमा स्टकहरू छन् र स्टकमा आधार कार्ड, प्यान कार्ड सबै दिएर चाहिँ जोइन गर्दा के हुन्छ भने इन्डियामा सिस्टम हुन्छ, पासवर्ड के अरे you wallet password चाहिँ तपाईँको मोबाइलमा एसएमएस पठाइन्छ, त्यो कारण चाहिँ बोनस निकाल्न सजिलो हुन्छ। त्यस कारण तपाईँ कोही साथीहरू चाहिँ विदेशबाट इन्डियामा कसैले जोइन गर्ने कोसिस गर्दै हुनुहुन्छ भने अनलाइनबाट जोडी नहाल्नुहोस्, उहाँलाई चाहिँ सम्बन्धित स्टकमा गएर स्पोन्सर नाम र स्पोन्सर कोड पठाउनुहोस् अनि जोड्नुभयो भने चाहिँ सजिलो हुन्छ, झन्झट हुँदैन र बोनस पनि सहजै स्टकबाट पाइहाल्छ। त्यस कारण चाहिँ डिएक्सन किन सजिलो छ भने यसको प्रोडक्ट चाहिँ तपाईँको हेल्थ बेस छ कि शरीरको बाहिरी स्किनभन्दा हामीलाई भित्री चाहिँ राम्रो चाहिएको छ नि त, हाम्रो भित्री इन्जिनियर ठिक हुनु पऱ्यो नि त। त्यस कारण चाहिँ डिएक्सनले चाहिँ उत्पादन गरेको जो गानोडर्मा चाहिँ जो मिसावट चाहिँ प्रोडक्ट छ, स्पाइरुलिना मिसावट जो प्रोडक्ट छ, कोडिसेप मिसावट जो प्रोडक्ट छ, नोनी बेस जो के अरे मोरिन्जी बेस जो प्रोडक्ट छ, यो चाहिँ हाम्रो चाहिँ मानवको लागि चाहिँ अति नै चाहिँ इम्पोर्टेन्ट प्रोडक्ट हो। योभन्दा राम्रो चिज कोही खोजौँ भने कोही पनि भेट्दैन। त्यसमा तपाईँ हामी के हुनु पऱ्यो, बाठो हुनु पऱ्यो कि बाठो मान्छेले मात्रै डिएक्सनको प्रोडक्ट खान्छ है, जसको चाहिँ डिजिटल माइन्ड छ नि त्यस्तो मान्छेले मात्रै डिएक्सनको प्रोडक्ट खान्छ। फेरि चाहिँ हामी चाहिँ एकचोटि जन्म लिइसकेपछि अर्कोचोटि बाँच्छौँ भन्ने छैन नि, अर्कोचोटि धरतीमा आउँछौँ भन्ने छैन नि। त्यसमा छोटो समय बाँचिन्छ, राम्रो चिज खाउँ न है। यसमा त अझ मलाई अनौठो के लाग्यो भने सरले चाहिँ के भन्नुभयो भने चाहिँ हिस्ट्रीमा त्यो भेटिन्छ, जसले गानोडर्मा स्पिरुलिना नोनी कोडिसेप प्रोडक्ट खान्छ नि, स्वाभाविक रूपले चाहिँ ऊ नखाने मान्छेको तुलनामा 15-20 वर्ष बढी बाँच्छ के। सबभन्दा राम्रो कुरा त्यो हो नि त, पैसा कमाउला नकमाउला आफ्नो ठाउँमा छ। तपाईँ हामी चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ हाम्रो चाहिँ यो रातो च्याउ चाहिँ स्पिरुलिना कफी यस्तो गानोडर्मा मिसाएको चिज नखाने मान्छेको तुलनामा हामी चाहिँ 15-20 वर्ष बढी बाँच्छौँ कि। सबभन्दा राम्रो कुरा चाहिँ त्यो हो। हेर्नुहोस्, बढी पनि बाँच्छौँ, निरोगी भएर पनि बाँच्छौँ। कहिले चाहिँ ढाड दुख्यो कि, कहिले चाहिँ प्रेसर भयो कि, कहिले मुटु दुख्यो कि, कहिले जोड्ने दुख्यो कि, कहिले किडनी फेल भयो कि, टाउको दुख्यो, त्यो चाहिँ हामीले टेन्सन भोग्नु परेन नि त। त्यसमा मैले चाहिँ यो चिज खानको कारण के हो त भने भविष्यमा म पहिलो कुरा त कुनै पनि रोगबाट चाहिँ म बच्नुपर्छ। म मात्र होइन, मेरो बुवा आमा, मेरो भाइ बहिनी पनि मुक्त हुनुपर्छ है। मैले आरएजल खुवाउन नसकुला, रातो चिया मिसाएको कफी चिया चाहिँ म खुवाउँछु है भन्ने म प्लानले चाहिँ सिस्टममा आएको कि। त्यस कारण तपाईँहरूले पनि आफू मात्र होइन, आफ्नो सम्पूर्ण परिवारले खुवाउनुपर्छ। सबै परिवारले पढो खुवाउँदा त महिनामा केही नभए भने जनरली कुरा गरौँ भन्ने पनि 8-10 हजार त लाग्छ है। 8-10 हजार बजारमा जान्छ नि, साबुन, टुथपेस्ट, कफी, चिया, जुस, फलफुल किन्नु भने त जान्छ है। अब फलफुलको कुरा मैले ल्याएँ, तपाईँको हिजो आज चाहिँ तपाईँ बजारमा फलफुल किन्न जानुभयो भने धेरै महँगो छैन, जुन डिएक्सनमा पढ्यो भन्दा 3-4 गुणा महँगो पर्छ है। कसैले चाहिँ म यो डिएक्सन प्रडक्ट खाँदिनँ, म फलफुल खाएर ज्यान बनाउनु पर्यो भन्यो भने त्यहाँ पनि बेकारै छ है।
एउटा कुरो त कुनै पनि ठाउँमा बजारमा हामीले अर्ग्यानिक फलफुल भेट्दैन। जस्तो कि 20 वर्ष 30 वर्ष पहिला जो किसानहरूले चाहिँ स्याउहरू, सुन्तलाहरू, विभिन्न किसिमको तरकारी उत्पादन गरेर बजारमा लिन्थ्यो, त्यो अवस्था अहिले छैन। किनभने किसानहरूले पनि तपाईँको अहिले जस्तो भनौँ न, यो माटो चाहिँ जमिन बिग्रिसकेको छ। कुनै पनि चाहिँ तरकारी बाली फलफुल उत्पादन गर्दा चाहिँ विषादी प्रयोग गर्नै पर्ने हुन्छ। यदि विषादी प्रयोग गर्ने किरा मर्दैन, बाली पनि के अरे त्यो तरकारी बाली फलफुलहरू के धानहरू गहुँहरू धेरै फल्दैन। त्यस कारण उनीहरूले के त धेरै पैसा कमाउन लागि, धेरै चाहिँ आम्दानी लिनुको लागि, धेरै उत्पादन गर्नको लागि अथवा संसारमा सबै मान्छेलाई पुर्याउने भन्नुहोस् न, यदि हामीले चाहिँ रासायनिक चाहिँ प्रविधि अपनाएन भने त संसार कसलाई पनि पुर्याउन सकिन्न। यहाँ त मान्छे चाहिँ आधाभन्दा बढी मान्छे भोकै मर्ने सम्भावना हुन्छ। अझ भनौँ दुबई, साउदी, कतारमा त धान, गहुँ, मकै, फलफुल, तरकारी फल्छ त? फल्दैन नि। त्यहाँ कहाँबाट जान्छ? इन्डियाबाट, बङ्गलादेशबाट, न्युजिल्यान्डबाट, होइन? जुन देशमा चाहिँ उत्पादन हुन्छ त्यो देशबाट चाहिँ खाडी मुलुकमा सामान जान्छ, खानेकुराहरू जान्छ। भने बजारबाट हामीले किनेको हरेक सामान के छ त? विषादीयुक्त छ के। तपाईँले तरकारी खानुहोस् त्यहाँ विष छ, तपाईँले भात खानुहोस् त्यहाँ विष छ, रोटी खानुहोस् विष छ, फलफुल खानुहोस् विष छ, हरेक चिजमा विष छ। त्यो विषलाई हामीले प्रत्यक्ष देख्न सक्दैनौँ अथवा त्यहाँ विष कति छ त्यहाँ हामी मापन गर्न सक्दैनौँ। तर के छ त्यहाँ त विष प्रयोग गरेर चाहिँ बजारमा पठाइएको छ रेडी बनाएर, र त्यो चाहिँ हामी ल्याएर खान्छौँ। र अप्रत्यक्ष रूपले चाहिँ हाम्रो हरेक दिन चाहिँ हरेक खुराकमा चाहिँ हाम्रो शरीरमा चाहिँ विषादी गइरहेछ है। शरीरको लागि जुन नचाहिने चिज हो त्यो नेपालीले धेरै खान्छ होइन। रातो च्याउ चिज खानु सर भने महँगो भन्छ, खास त्यो महँगो होइन है। त्यस कारण के छ भने अब चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्ने चाहिँ हावा, पानी, खाना हामी दैनिक खान्छौँ है। दुबई, साउदी, कतार, मलेसिया सर्वत्र चाहिँ संसारमा चाहिँ लाखौँ गाडी मोटरहरू चाहिँ रोडमा कुद्छन्, सहरमा कुद्छन्। गाडीबाट निस्किने चाहिँ फोहोर मैला धुवा, त्यो धुवाको त्यो वायुमण्डलमा जहाँ त्यो मिसिएको छ, त्यो हामीले सासको माध्यममा लिइरहेछौँ। र तपाईँ हामीले पिउने पानी के स्वस्थ पानी हो? त्यो पनि होइन। मलेसियामा, दुबई, साउदी, कतार, इभन काठमाडौँमै भनौँ, यहाँ कसैले स्वस्थ पानी पिउँछ? कसैले पनि पिउँदैन। 100% चाहिँ एसिडिक वाटर, त्यो पनि तपाईँ विषादीयुक्त चाहिँ पानी हामीले पिइरहेछौँ भने हाम्रो शरीरमा के त विषै विष गइरहेछ कि। त्यो विषलाई फ्याँक्ने माध्यम भनेको के त डिएक्सन हो। डिएक्सनमा कफी चिया हामीले दैनिक सेवन गर्नु पर्यो। हाम्रो चाहिँ इन्कमले धान्छ, मसरुम पाउडर, आरजिएल, स्मेल पाउडर खाने कोसिस गर्नु पर्यो है। त्यसो गर्यो भने के हुन्छ भने हाम्रो शरीरमा प्रवेश गर्ने सम्पूर्ण विषादीहरूलाई हामी हटाउन सक्छौँ कि, अनि हामी रोगमुक्त भएर बाँच्छौँ। 5 वर्ष चाहिँ हामी विदेशमा बस्यौँ, प्रडक्ट डिएक्सनबाट खाइएको छैन भने 8-10 लाख त कमाउला, तर हामी रोगी ज्यान ल्याएर नेपाल आउँछौँ कि। रोगी ज्यान ल्याएर आयो भने त नेपालमा बुढीसँग झगडा पर्छ है। उस्तै कति मान्छे बिहा गरेको छैन भने त भोलि बच्चा बच्ची पनि नहुन सक्छ। किनभने तपाईँको गल्फ कन्ट्रीमा बस्ने मान्छेहरू अथवा विदेशमा बस्ने मान्छेहरू एउटा कामको चापले त्यहाँको चाहिँ कडा चाहिँ तपाईँको चाहिँ के अरे एकदम घामको कारणले त्यहाँको चाहिँ हट के हिट छ नि त, र प्लस विषादी खानपिनको कारणले चाहिँ तपाईँको नपुंसक भएर आउँछ कि बच्चा बच्ची हुँदैन धेरै मान्छेको। त्यस्तो चाहिँ मैले चाहिँ रेकर्ड पाएको छु। कम्तीमा पनि 20% मान्छेको चाहिँ बिहा गऱ्यो भने बच्चा बच्ची हुँदैन है। कसैले यदि बिहा गरेको छैन, बिहा नगर्दै चाहिँ गल्फ कन्ट्रीमा गयो, 5-7 वर्ष 10 वर्ष देश फर्क्यो भने बिहा गऱ्यो भने बच्चा बच्ची हुँदैन धेरै मान्छेको। कारण किनभने त्यहाँको चाहिँ हावापानी खानपिनले हाम्रो शरीरको चाहिँ तपाईँको सधैँ हामी एसिडिक चिजहरू लिइरहेको हुन्छ, हाम्रो शरीर इम्युनिटी सिस्टम घट्दै जान्छ, हाम्रो हर्मोनहरू चाहिँ डिसब्यालेन्स हुँदै जान्छ। हर्मोन इनएक्टिभ भयो भने त बच्चा हुँदै हुँदैन। जब रिप्रोडक्सन सिस्टममा चाहिँ तपाईँको राम्रो गर्नलाई त हाम्रो शरीरमा हर्मोनहरू राम्रो हुनु पर्यो, त्यो त कमाउनु छ। यो समस्या के कारणले हुन्छ भनेर तपाईँले कुनै चाहिँ त्यो के अरे त्यो डक्टर सम्बन्धित डक्टरलाई सोध्नु भने भन्दैन, उनीहरूलाई थाहा हुन्छ। तर त्यो समस्या कहाँबाट भयो भने हाम्रो खानपिनबाटै हो। अहिले हामीले खाएको खानपिन सबै विषादीयुक्त छ। हामीले आफूले पनि चाहिँ डिएक्सनबाट खाएनौँ र हाम्रो परिवारलाई पनि खुवाएन भने भविष्यमा त्यो समस्या पनि हुन्छ हेर्नुहोस्। त्यसकारण चाहिँ हाम्रो बडीलाई चाहिँ पूर्ण रूपले चाहिँ स्वस्थ राख्नको लागि हामीले बजारमा चाहिँ बजारको चाहिँ साबुन, टुथपेस्ट, कफी होइन, तपाईँको Coca Cola, Pepsi, Mirinda, Fanta, Sprite, Dew, रक्सी, बियरमा फाल्ने पैसा डिएक्सनमा फाल्दा भइहाल्छ, खासै ठुलो लगानी पर्दैन। अझ चाहिँ डिएक्सनलाई नबुझ्ने भने त झनै मान्छे बिग्रिन्छ, महिनामा 4-5 दिराम रियाल त उतै उडाउँछ कि। तर हामीले त्यस्तो त गर्दैनौँ नि त। डिएक्सन सिस्टम आइसकेपछि डिएक्सन लिडरहरूले सर रक्सी नखानुहोस् है, भोलि बानी बिग्रिन्छ, तपाईँको जिन्दगी बर्बाद हुन्छ, रक्सी नखानुहोस्, डिएक्सन गर्नुहोस्, रातो च्याउ कफी खानु स्वस्थ हुन्छ, तपाईँले यो कफी खाएर चाहिँ तपाईँ राम्रो भयो भने तपाईँले त्यही एक्सपिरियन्सलाई चाहिँ साथीहरूलाई बढाउँदै जानु भोलि पैसा आउने सिस्टम हुन्छ भन्नुहुन्छ नि त। त्यस कारण कुनै पनि डिएक्सन लिडरले, कुनै पनि बुझेको लिडरले चाहिँ तपाईँहरूलाई चाहिँ गलत बाटोमा कहिले पनि लिँदैन। त्यस कारण चाहिँ तपाईँहरू चाहिँ के गर्नु पऱ्यो भनेपछि डायमन्ड भइसकेपछि आफू डायमन्ड भइसकेपछि आफूले पनि दुई चारजना डायमन्ड बनाउनु पऱ्यो कि विदेशमा। दुईजना डायमन्ड भएपछि त भोलि तिन डायमन्ड चाहिँ एउटा बेस हुन्छ नि त तपाईँको। तपाईँले घरमै बसेर नेपालमै बसेर उहाँलाई सम्झाउन सकिन्छ र उहाँहरू पनि आफू डायमन्ड भएर चाहिँ आउनुहुन्छ। त्यस कारण तपाईँले चाहिँ आफू डायमन्ड भइसकेपछि अरू साथीहरूलाई डायमन्ड बन्न सल्लाह दिनु र ती साथीहरूलाई पनि तपाईँको साथीहरूलाई पनि डायमन्ड भएर आउन सल्लाह दिनुहोस् है भन्ने सल्लाह दिनुहोस् कि। त्यसो गर्यो भनेपछि तपाईँको टिम मजबुत हुन्छ। मैले गरेको पनि त्यही हो। जब म चाहिँ तपाईँको डिएसएनमा जोइन भएको चाहिँ तपाईँको के अरे 5 वर्ष पछाडि जब मेरो कम्पनीको स्यालेरी भन्दा तपाईँको 8 गुणा, कम्पनीमा मेरो चाहिँ 2000 आउँथ्यो भने 12 घन्टा 30 दिनको जस्ट बोलेको भरमा चाहिँ 16-17 हजार दिरामा आउँथ्यो कि, जुन चाहिँ मैले 2-3 वर्ष अगाडि सेयर पनि गरेको थिएँ, तपाईँले कहिले हेर्नु पनि भयो होला। त्यत्रो इन्कम आउनु थाले म किन बस्ने त है। जुन कम्पनी मैले ड्युटी गर्थेँ हो त्यहाँको चाहिँ म्यानेजरहरूले बोसले भन्नुभयो तिम्रो यत्रो स्यालेरी आउँछ किन बेकार गार्ड गरेर आएको भन्न थाल्यो कि। मेरो त बस्ने अलिकति चाहना थियो, दुबईतिर अलिकति लिडर बनाउनु भन्ने मेरो प्लान थियो, तर मैले होइन यत्रो इन्कम आइरहेको छ अब चाहिँ नेपालमै बसेर फुल टाइम गर्नुपर्छ भनेर चाहिँ म नेपालमा आएँ 2016मा। त्यसपछि म के गरेँ भने काठमाडौँबाट म इन्डिया झरेँ। हेर्नुहोस्, इन्डिया झर्दाखेरि समस्या के थियो भने अब मेरो प्रायः मेम्बरहरू चाहिँ पूर्व इन्डियातिर, त्यहाँ चाहिँ केही स्टकहरूले चाहिँ त्यति राम्रो सर्भिस नगर्ने, पी पनि खाइदिने, प्रडक्ट पनि नदिने, प्रडक्ट पनि नपाउने। अनि त्यस्तो भएपछि अनि म र मेरो साथी जो दुबईमा बसिरहेको साथी हौँ, मेरो दुबईको एउटा चाहिँ प्रगति भनेको त्यति छ। हेर्नुहोस्, दुबईमा बसेको चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ जोइन गरेको थिएँ, मैले सबै बोनस पनि देखाइरहेको थिएँ। अनि पछि नेपालमा आएपछि उहाँले प्रडक्ट खोज्नुभयो कि, अनि उहाँलाई मैले के भने दाइ यता चाहिँ त्यति प्रडक्ट पाउँदैन, अलिकति गाह्रो पनि हुन्छ, एउटा स्टक लिइहालौँ भनेर चाहिँ सिलगढीमा चाहिँ एउटा स्टक लियो। र अहिले त्यहाँ स्टक लिइसकेपछि हामीले जति सक्छ जति प्रभावकारी रूपले गर्नु पर्यो त्यो त भएको छैन, तर केही भयो भने तपाईँको धेरै मान्छेलाई राहत मिलेको छ कि। अनि त्यहाँ सिलगढीबाट चाहिँ अब हाम्रो पूर्व नेपालतिरबाट पनि जानुहुन्छ, दार्जिलिङबाट पनि आउनुहुन्छ, जस्तो हाम्रो मेनुका बहिनी चाहिँ सबै भएको टिमले चाहिँ सिलगढीबाट सामान लिनुहुन्छ, अरू चाहिँ तपाईँ पूर्व इन्डियातिर भुटानतिर केही दुई चारजना मान्छे पनि आउँछन् होइन। त्यसरी चाहिँ हामीले त्यहाँ एउटा सिस्टम बनाएर तपाईँको सर्भिस गरिरहेको छौँ। हिजो चाहिँ दुबईमा चाहिँ म गार्ड गर्ने मान्छे, मलेसियामा एउटा चाहिँ 2007मा चाहिँ 1 लाख रुपियाँ विदेश जाँदा 1 लाख नपाएको मान्छे है, दुबईमा चाहिँ त्यो काम गर्दै साथीहरू बनाउँदै आज मैले के त हाम्रो इन्डियामा चाहिँ तपाईँको एउटा स्टक चल्दैछ मेरो लाइनबाट भने मैले आफूलाई मात्र होइन, मेरो लाइनलाई मात्र होइन, सबै लाइनको सरले चाहिँ तपाईँ प्रडक्ट पाउनुहुन्छ, पाइरहनु भएको छ। त्यस कारण चाहिँ तपाईँहरू कसैको साथी है पूर्व नेपाल झापा मोरङ इलाम पाँचथर सुनसरी सम्मको हुनुहुन्छ भने तपाईँहरूले सिलगढी सामान लिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ विदेश बसेर दार्जिलिङतिर साथी खोज्नु पऱ्यो क्या। दार्जिलिङ त मेजोरिटी नेपालीहरू छ नि त, सिक्किममा मेजोरिटी नेपालीहरूको छ, आसामतिर चाहिँ तपाईँको चाहिँ वेस्ट बङ्गालमा म्याक्सिमम् चाहिँ नेपालीहरू छन्। तपाईँहरूले इन्डियातिर पनि नेपाली साथीहरू पनि बनाउन कोसिस गर्नुहोस्। प्लस हामीले हिन्दी बुझ्छौँ नि त, हामीले इन्डियनहरूलाई चाहिँ डिएसमा ल्याउन कोसिस गर्नु पऱ्यो कि। त्यसो गरियो भने के हुन्छ भने हाम्रो पैसा चाहिँ ट्रेडिसनल मार्केट अथवा परम्परागत बजारमा जाँदैन कि। हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीले हाम्रो छोराछोरी होइन बाजे बोजूले चाहिँ डिएसमा पढ खाँदा चाहिँ हाम्रो पैसा आउने सिस्टम हुन्छ। फेरि बुवा आमा हाम्रो परिवारलाई पढो खानु उनीहरूको पनि साथी हुन्छ नि त, तपाईँ हाम्रो मात्र साथी होइन है। जस्तो मैले मेरो बुवालाई चाहिँ पढो खुवाउन थालेको 8-10 वर्ष भयो, तर जसले चाहिँ मैले जो साथीहरूलाई भनेको थिएँ उनीहरूले त आफ्नो बुवालाई खुवाउन पाएको छैन, नसुन्ने मान्छेहरू। उनीहरूको चाहिँ बुवाहरू के त बुवा आमा के त रोगी हुनुहुन्छ, सुगर प्रेसर है, 40देखि माथि उमेरको हो भने त जसलाई पनि सुगर प्रेसर हुन्छ, तर डिएसएल प्रडक्ट खाइएको छ भने बचिन्छ फेरि। र मैले मेरो बुवालाई चाहिँ विगत धेरै लामो समय बुवा आमाहरूलाई चाहिँ मैले चाहिँ डिएसएल प्रडक्ट खुवाइरहेको हुनाले चाहिँ अहिले मेरो बुवा चाहिँ 67 इयर्स हुनुभयो, 67 वर्ष हुनुभयो, यो बेलासम्म मेरो बुवा तन्दुरुस्त हुनुहुन्छ कि उहाँलाई सुगर प्रेसर केही पनि छैन। उहाँलाई चाहिँ त्यो के अरे चेक गराउँदा डक्टर दङ्ग पर्छ, तपाईँहरूलाई त 67 वर्ष उमेरसम्म तपाईँलाई प्रेसर पनि छैन, सुगर पनि छैन, यो त अचम्मै भयो भन्छ कि। किनभने उहाँलाई हामीले लगानी गरिरहेको छ नि त है, बुवा आमा चाहिँ निरोगी होस् भन्नुको लागि उहाँलाई हामीले लगानी गरिरहेको छ होइन। त्यसकारण चाहिँ के छ भने तपाईँ हामीले पनि आफ्नो घरमा चाहिँ परिवारलाई बुवा आमालाई चाहिँ पढो खुवाउने कोसिस गर्नु पर्यो। त्यसो गर्यो भने के हुन्छ भने भविष्यमा बुवा आमा चाहिँ बुढेसकालमा यदि चाहिँ तपाईँको यदि हामीले पढो खुवाएका छैन भने बिरामी हुने पैसा चाहिँ हाम्रो हो नि त। हामी मुस्किलले 5 वर्ष 10 वर्ष बसेर 15-20 लाख रुपियाँ कमाएका हुन्छौँ, आफू पनि ठिक्क बुढो हुने होला, बुवा आमा पनि बिरामी भइदिनु भने तपाईँ जम्मै पैसा डक्टरले खाइदिन्छ है। अब मान्नुहोस् नेपालमा चाहिँ तपाईँको हस्पिटलहरूको चाहिँ यति धेरै विकास भइरहेछ। तपाईँ एउटा डक्टर पढ्न 50-60 लाखले पुग्दैन, झन्डै 1 करोड खर्च गर्नुपर्छ। त्यो कारण किन हो त? तपाईँ हाम्रो गल्तीले हो क्या। हामी चाहिँ गलत चिज खाने, राम्रो चिज नखाने है, रक्सी मजाले पिउने, पेटभरि Coca Cola, Pepsi, Mirinda, Fanta, Sprite Dew खाने है, डिएक्सन प्रडक्ट खाउँ भन्दा चाहिँ नमान्ने मान्छेहरूको लागि नै त्यो हस्पिटल हो क्या। भोलि उनीहरूले कमाएको पैसा सबै त्यहाँ डक्टर लिने हो। त्यो महँगो हुन, जस्तो एमबिएस डक्टर पढ्नलाई महँगो हुन कारण के हो त भने त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँ लुट छ के, हेर्नुहोस् धेरै मान्छे बिमार छन् आफ्नै बानीले गर्दाखेरि। त्यस कारण के छ भने हामी डिएक्सन सिस्टममा रहेर डिएक्सनलाई बुझ्यौँ भने पहिलो कुरो त हामी निरोगी हुन्छौँ कि। हामीले जीवनभरि कमाएको पैसा भोलि हाम्रै फाइदाको लागि त्यो पैसा बचत हुन्छ। तर हामीले डिएक्सनलाई चिनेनौँ, वास्ता गरेनौँ भने हाम्रो पैसा सकिन्छ, के अरे भोलि बुवा आमा बिरामी हुँदा सकिन्छ, भोलि आफै पनि बिरामी हुँदा आफूलाई पुग्दैन। अहिले मान्नुहोस्, अहिलेको तपाईँ हामीलाई चाहिँ यदि हामी स्वस्थ छैनौँ, यस्तो प्रडक्टमा ध्यान दिएका छैनौँ, खाएका छैनौँ भने तपाईँको किडनीमा समस्या भयो भोलि एउटा किडनी बिग्रियो भने 20-40 लाखले पुग्छ, पुग्दैन। ल 20-40 लाख लगानी गरेर हाम्रो किडनी ट्रान्सप्लान्ट गरिहाल्यौँ अरे, फेरि पनि तपाईँ जिन्दगीभरि औषधि खाइरहनुपर्छ, त्यो किडनीले 10 वर्षभन्दा बढी काम गर्दैन है। त्यो मात्र रोग होइन, अहिले धेरै मान्छेहरूलाई के त हाम्रो चाहिँ यो खानामा चाहिँ विषादी भएको हुनाले यस्तो चाहिँ टक्सिनहरू प्रवेश गर्ने भएको हुनाले चाहिँ कोलेस्ट्रोलको समस्या हुने, जसले गर्दा मान्छेलाई हार्ट एट्याक हुने है। मलेसियामा चाहिँ धेरै साथीहरू सुतेको सुते हुनुहुन्छ नि, कारण के हो त? हार्ट एट्याक भएर रक्सी बढी पिइन्छ। 80% चाहिँ तपाईँको अल्कलाइन खाने हरियो चिज खानुपर्ने ठाउँमा 80% एसिडिक चिज खाइदिएपछि कहाँबाट हुन्छ है? बिहान बेलुका चाहिँ के अरे माछा मासु खाएको खाएछ, हरियो खाना चाहिँ मनै पर्दैन, काउली बन्दाकोपी हरियो साग मनै पर्दैन, खालि सजिलो पकाउनु पनि सजिलो, मिठो पनि हुने, अनि त्यो जम्मै बडीमा चाहिँ एसिडिक चिज भर्यो भने त हामी मर्छ। अब सधैँ हामीले खाने खाना मलेसियामा भात, दाल, माछा मासु एसिडिक हो। अनि हामी जुस चोइस गर्नु जाँदा Coca Cola, Pepsi, Mirinda, Fanta, Sprite त्यो पनि एसिडिक। अझ भएन चाहिँ कोकाकोला, पेप्सी, मिरिन्डामा बियर र रक्सी मिसाएर खाए झनै विष भइदियो। यस्तो चाहिँ डेन्जर बनाएर खान्छ कि है खानेमा रक्सी खाने मान्छेहरूले। त्यस कारण त्यस्तो चाहिँ हामी नगरौँ, तपाईँ हामी त्यस्तो चिजमा चाहिँ ध्यान नदिउँ। हामीले डिएक्सन प्रडक्ट खायौँ र हामीले कम्ती पनि 20 जना मान्छेलाई चाहिँ सुनाएर तपाईँको चाहिँ रेगुलर प्रडक्ट खाने भयो भने प्रडक्ट खाने पैसा त्यहीँबाट आउँछ है। जुन चाहिँ म डिएसमा जोइन भएको तेस्रो महिनामा स्टार एजेन्ट भएको, तेस्रो महिनादेखि मैले अहिलेसम्म पैसा लगानी गरेको छैन है। मेरो स्यालेरीबाट मैले पैसा हालेँ तेस्रो महिनापछि डिएसमा वर्षले मैले अहिलेसम्म प्रडक्ट खाइरहेको छु, त्यसैबाट अगाडि बढिरहेको छु। त्यसकारण चाहिँ कम्ती पनि 20 जना मान्छे रेगुलर प्रडक्ट खाने भयो भने तपाईँलाई खाने 100 पी मेन्टेन गर्ने पैसा तीबाट आइहाल्छ। अब कम्तीमा 100 जना मान्छे तपाईँ रेगुलर प्रडक्ट खाने मान्छे छन् भने नेपाल सरकारको हाकिम बराबर हो कि। जस्तै डिएसपी इङ्ग्लिस इन्सपेक्टरहरूको महिनामा चाहिँ 45-50 हजार स्यालेरी हो, त्यति कमाइ चाहिँ तपाईँको डायमन्ड भएपछि तपाईँको 100 जना मान्छेले रेगुलर चाहिँ पिभी किन्दा त 10,000 पिभी, 10,000 पिभी भयो भने 40-50 हजार नेपाली बोनस मजाले आउँछ। अब त्योभन्दा धेरै राम्रो पैसा कमाउने हो, अझ अगाडि बढ्ने भने कम्तीमा पनि हामीले अब ल ठिक छ काठमाडौँतिर घर बनाउने हो, अलिकति जमिन लिएर दाङतिर घर बनाउने हो है, काँगडभित्रतिर घर बनाउने प्लान छ भने महिनामा 40,000 50,000 पिभी चाहिँ सेलिङ हुने टार्गेट गर्नु पर्यो। अहिले नहोला, 5 वर्ष 10 वर्षपछि होला नि। जस्तो मान्नुहोस् अहिले चाहिँ तपाईँ 30 वर्ष हुनुहुन्छ, 35 वर्ष हुनुहुन्छ, 40 वर्षपछि भयो भने नो प्रब्लम। 30 वर्ष 40 वर्षपछि तपाईँ 60 65 पुग्ला, 60 65 पुगेको बेलामा तपाईँ डायमन्ड भएर महिनामा 2 लाख 3 लाख आउनु थाल्यो भने त भइहाल्यो नि। फेरि हामी पैसा कमाएर सिटीमै बस्नुपर्छ भन्ने छैन, सिटीमा बस्ने मान्छे झन् छिटो मर्छ फेरि है। जो मान्छेहरूले गाउँ छोडेर सिटीमा बस्छ नि त्यो मान्छे गाउँमा बस्ने मान्छेभन्दा 20 वर्ष पहिल्यै मर्छ। त्यस कारण के छ भने हामी चाहिँ डिएक्सन पनि गरौँ है, राम्रो मार्केटिङ बनाउँ, त्यति बनायो भने गाउँतिरै बस्दा भइहाल्यो। गाउँमा बसेर चट्टो चाहिँ परिश्रम गर्ने, फेरि गाउँमा बसेर हल्लिने होइन फेरि है। नेपालमा त धेरै फाल्तु मान्छेहरू हुन्छ नि, राजनीति गफ गर्ने, रक्सी खाने होइन, हो हल्ला गर्ने, त्यस्तो नगरौँ। हामी परिश्रम गरौँ। घरमा बस्दा पनि ओल्न घर पल्न घर, साथीहरू डिएक्सन मेम्बरहरू खोजौँ कि ग्राहकहरू खोजौँ, जति सेलिङ भयो त्यति आम्दानी आउने हो नि त। त्यस कारण के छ भने डिएक्सनमा आइसकेपछि हामीले यसमा सिस्टम बसाउनलाई चाहिँ हरेक समय चाहिँ तपाईँको त्यसमा रहौँ कि भोलि विदेशमा चाहिँ डायमन्ड भएर ट्रिपल डायमन्ड भएर आएर मनके 2-4 लाख आउँछ, चुप्प लाएर चाहिँ आइरहेको छ भनेर चाहिँ हामीले साथीहरूलाई चाहिँ मद्दत गर्न छोड्यौँ, साथीहरूलाई बुझाउन छोड्यौँ, मान्छेलाई जानकारी दिन छोड्यौँ भने भोलि 5 लाखबाट 1,10,000 पनि आउँछ फेरि। त्यस्तै पनि हुन्छ। महिनामा 4 लाख 5 लाख आउन थाल्यो भने ढुक्कै भएर बस्यो भने, चुप्प लाएर बस्यो भने भोलि बिजनेस पनि कोल्याप्स भएर पनि जान्छ। त्यस कारण के छ भने हामी सधैँभरि एक्टिभ हुनु पर्यो। पैसा आउँदैछ भन्दामा घमण्ड गर्नु पनि भएन होइन।
हामीले चाहिँ जहिले पनि एक्टिभ भइराख्नु पऱ्यो कि डिएक्सनको कुनै न कुनै एक्टिभिटी चाहिँ गरिराख्नु पऱ्यो। एक्टिभिटी गरेन भनेपछि फेरि मान्छेले कसैले पनि पत्याउँदैन। चाहे हामी स्टार एजेन्ट हो, चाहे हामी मेम्बर हो, चाहे डायमन्ड हो, चाहे डबल डायमन्ड, चाहे क्राउन डायमन्ड हो, चाहे गोल्ड डायमन्ड हो, चाहे ट्रिपल डायमन्ड हो, हामी एक्टिभिटी गर्न कहिले पनि छोड्नु भएन। हाम्रो चाहिँ ट्रिपल डायमन्ड सर उता विराट चोकमा हुनुहुन्छ मोरङमा, उहाँको जोस देखेर म दङ्ग परेँ कि उहाँको टिममा अहिले 60,000 भन्दा बढी डाउनलाइन छ, हेर्नुहोस् है, 200 भन्दा बढी डायमन्ड छ। तर उहाँ यति एक्टिभ छ कि 24 घन्टा एक्टिभ के। दिनमा त उहाँले चाहिँ तपाईँको 12-13 वटा यस्तो वेबिनार मिटिङ गर्नु, बिहान 6 बजीदेखि बेलुकासम्म मिटिङ गर्नुहुन्छ। हामीले अमेरिकासम्मको चाहिँ मिटिङ ह्यान्डलिङ गर्नु उहाँले भ्याउनुहुन्छ। उहाँ त ट्रिपल डायमन्ड हो नि त, महिनामा 4-5 लाख बोनस आउँछ। तर पनि उहाँ किन एक्टिभ छ त भने तपाईँ के त आफू सफल मात्र भएर भएन, अरूलाई पनि सफल बनाउनु पर्यो नि त है। जो अहिले भर्खर मेम्बर हुनुभएको छ उहाँलाई सपोर्ट गर्नु पर्यो नि त। फेरि कति मान्छे के पनि हुन्छ भने डायमन्डदेखि माथि पुग्यो भने तलको मेम्बरलाई वास्तै गर्दैन, त्यस्तो गर्नु हुँदैन। हामी चाहिँ डबल डायमन्ड क्राउन डायमन्ड जति माथि भयो भने तलको चाहिँ भर्खर जोइन भएको मान्छेहरूसँग नरम तरिकाले बोल्ने, तपाईँको कन्ट्याक्टमा आउनुभएको जति साथीहरू हुन्छ उहाँसँग नरम तरिकाले बोल्ने के, तपाईँलाई के सहयोग गर्नु पर्यो भन्नु है भने चाहिँ उहाँलाई सोध्ने, उहाँको बोनस निकालिदिनु पर्ने छ कि अहिले नेपालमा सिस्टम छैन नि त, सिस्टम नभए त कतिपयले नेपालमै बसेर गरिरहनु भयो होला, उहाँहरू कतै मलेसियाबाट बोनस निकाल्नु पर्छ कि साउदी अरबबाट बोनस निकाल्नु पर्छ कि, आफ्नो टिममा कसले बोनस पाएको छैन सोधेर चाहिँ तपाईँ उहाँको बोनस निकालेर पठाइदिने है, प्रडक्ट सर्भिस गर्ने। जस्तो भन्नुहोस् न, म चाहिँ अब दुबईबाट नेपालमा आएँ, नेपालमा सिस्टम छैन है, तपाईँको केही भुटान भएको मान्छेहरूलाई, इन्डियामा भएको मान्छेलाई म घरमै प्रडक्ट छोड्न जान्छु। अब अमेरिकामा भएको मान्छेहरूलाई चाहिँ कसलाई सहयोग चाहिन्छ, सर के खाने, कसो गर्ने, कसरी अर्डर गर्ने, कसरी जोइन गर्ने, सिस्टम के हो बुझ्न चाहन्छ भर्खर जोइन भएको मान्छेहरू है। त्यो तपाईँको डायमन्ड सरहरूले, स्टार रुबी सरहरूले विष्णु सरसँग कुरा गर्नु बुझ्नु भनेर सिकाएको हुन्छ है। मैले त्यसरी उहाँलाई टाइम दिइरहेको छु। त्यसरी तपाईँले पनि तपाईँको आफ्नो जति टिममा हुनुहुन्छ नि, डायमन्डहरू हुनुहुन्छ, स्टार रुबीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहोस् भने कसैले बुझ्न चाह्यो भने चाहिँ मेरो सम्पर्क ल्याउनुहोस् है, मेरो वाट्सएप नम्बर दिनुहोस्, मेरो फेसबुक जोडिदिनुहोस्, उहाँहरूलाई पनि म फ्री टाइममा चाहिँ म मद्दत गर्छु, बुझाउँछु भनेर चाहिँ उहाँलाई हौसला दिनुहोस् र सहयोग पनि गर्नुहोस्। किन हामी त लिडर हो नि त। अस्ति एकजना भाइले मलाई मलेसियादेखि के भन्यो भने, दाइ डिएसमा चाहिँ तपाईँ सफल भइन्छ, किनभने अरू व्यवसायमा चाहिँ खुट्टा तान्ने प्रवृत्ति हुन्छ, यसमा चाहिँ के अरे हात तान्ने प्रवृत्ति हुन्छ भन्छ के। वास्तवमा रियल कुरा हो। तपाईँ सफल हुनुलाई चाहिँ लिडरले चाहिँ तपाईँको के त हात तानिराखेको हुन्छ कि। लिडरले त तपाईँको डायमन्ड सर त आफू मात्रै डायमन्ड भन्न चाहँदैन नि त। आफू डायमन्ड भएपछि तल मान्छे डायमन्ड भएपछि प्रगति हुने हो, आफू डायमन्ड भएर ढुक्कै पैसा आउने होइन। जब आफू डायमन्ड भएर तल चाहिँ डायमन्ड बन्दै जान्छन् होइन, तपाईँसँग चाहिँ 4जना डायमन्ड होलान्, 10जना डायमन्ड होला, 200 डायमन्ड होलान्, भोलि ती डायमन्डहरूलाई लिड गर्नुहोस्, त्योभन्दा तलको मान्छेलाई लिड गर्नुहोस्, भोलि अटोमेटिक पैसा बढेर आउँछ क्या। तर सुरुमा चाहिँ के हो भने तपाईँलाई पनि लाग्यो होला कतिपयलाई भर्खर जोइन भएको सरहरूलाई, मलाई सुरुमा के लाग्थ्यो भने महिनामा 30,000 चाहिँ बोनस आएपछि मलाई जिन्दगीभरि पुगिन्थ्यो भन्ने लाग्थ्यो हेर्नुहोस्। तर मैले सोचे भन्दा चाहिँ कोही गुणा चाहिँ पैसा अहिले मलाई डिएसएनले दिएको छ, जुन मैले चाहिँ पहिला 30,000 मात्रै दियो भने पुग्थ्यो भन्ने सोच्ने गर्थेँ। जति बेला चाहिँ मैले चाहिँ मेरो कम्पनीको कमाइ भनेको 20,000 थियो है, मैले आफूले भात खाएर महिना 15-16 हजार मात्रै बस्थ्यो। त्यति बेला हामीले डिएसएन सुरुवात गर्दाखेरि मलाई महिनामा 20 देखि 30,000 भएपछि मलाई जिन्दगी पुग्छ भन्थे। तर मैले सोचेको भन्दा चाहिँ कैयौँ गुणा चाहिँ राम्रो भएको छ, राम्रो हुन्छ, त्यसै तपाईँहरूलाई पनि राम्रो हुन्छ, नछोड्नुहोस्। र डिएसएनमा अर्को के हुन्छ भने मान्छे आउँछन् जान्छन्, अगाडि मैले भने नि त तपाईँले आज जोइन गरेर 100जना मान्छे चाहिँ छोडेर गए, नो प्रब्लम, सबै मान्छे रहन्छन् भन्ने छैन नि, तपाईँले फेरि नयाँ मान्छे बनाउनुहोस् कि। मलाई मेरो अपलाइन सरले के भन्नुहुन्थ्यो, सर तपाईँ 100जना मूर्ख मान्छे पछि लाग्नुभन्दा एकजना विद्वान पछि लाग्नुहोस् है भन्थ्यो कि। मैले त्यसकै खोजीमा थिएँ, मैले एकजना मान्छे भेटेँ मैले है, त्यही एकजना मान्छेलाई मैले सहयोग गर्दै जाँदा, उसको टिमलाई सहयोग गर्दै जाँदा, त्यही टिमलाई सहयोग गर्दा आएको इन्कमबाट मैले अरू लाइनको चाहिँ हाँगालाई चाहिँ मैले मद्दत गर्दै अहिले चाहिँ म डबल डायमन्डसम्म हुन पाएको छु। र फ्युचरमा चाहिँ तत्कालै अब चाहिँ तपाईँको मेरो अरू दुईवटा डायमन्ड ट्रिपल डायमन्ड हुन्छ होइन, यही फुर्सदो समयलाई चाहिँ निकालेर चाहिँ तपाईँको अब ट्रिपल डायमन्ड हुने बेलासम्म मेरो चाहिँ भनौँ न यो अवस्थामा मलाई चाहिँ डिएसएनले पुर्याएको छ भने भविष्यमा त अझै बढ्दा अझै इन्कम बढ्दै जान्छ, अझ प्रगति हुँदै जान्छ भने भविष्यमा चाहिँ नपत्याउने मान्छेले पत्याउँछन् कि। जस्तो हिजो मैले सुरुवाती अवस्थामा मैले आफन्तहरूलाई मेरो साथीहरूलाई चाहिँ ल डिएसएनमा जोइन हुनुहोस् है, भविष्यमा यस्तो राम्रो हुन्छ भन्दा नपत्याउने साथीहरू अहिले पनि मलेसियामा त्यो भाँडा धुनेले भाँडा धोइरहेछन्, झाडु लाउनेले झाडु धोइरहेछन्, भारी बोक्नेले के अरे भारी उचालिरहेछन्।
दुबईमा चाहिँ गाँठो गर्ने साथीले गाँठो गरिरहेछन्, कहिलेसम्म गाँठो गर्ने? तर उनीहरूलाई मैले 2013मै भनेको नि त, यदि मैले भनेको कुरा फलोअप गरेँ उहाँहरू पनि अहिले त्यो दुबईबाट चाहिँ मुक्त भएर आउँथ्यो कि है। हामीले आफ्नो घर परिवार, आफ्नो श्रीमती छोराछोरी बुवा आमालाई छोडेर चाहिँ अर्को देश अर्को गुलामी भएर चाहिँ बस्न कसैलाई पनि रहर छैन नि त। हो, त्यो रहरबाट मुक्त हुनलाई चाहिँ डिएक्सन चाहिँ छोड्न भएन।